म्याम हजुर चाहिँ रुँदै रुँदै आउनु भएको थियो। मैले पहिल्यै सच्चाइ चिनेको भए त मैले यो पाठेघर काटेर नि फाल्न नपर्दो रहेछ नि सर भन्नुहुन्थ्यो। तपाईँ ढुक्क हुनुहोस्, पाठेघर नयाँ पलाउनु पनि सक्छ नि, ईश्वरमा सम्भव भएसम्म। रुँदै रुँदै आउनु भएको थियो। त्यस पछाडि उहाँ महिमामा जुड्दै जानुभयो। कहिले यता घोच्यो भन्नुहुन्थ्यो, कहिले यता घोच्यो सर भन्नुहुन्थ्यो। अनि बिस्तारै बिस्तारै महिमामा जुड्दै जानुभयो, उत्साहित हुँदै जानुभयो, हुँदै जानुभयो। अहिले पछि गएर चेक गर्दाखेरि त पाठेघर नयाँ पलाएको छ। परमेश्वर पिताले जो कुरा डाक्टरबाट असम्भव छ, हुनै सक्दैन भनेको थियो, आज जसले बनाउनु भयो हामीलाई, उहाँको लागि त सम्भव रहेछ नि त, होइन? त्यसैले परमेश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँ। आज परमेश्वरलाई चिनेको पनि करिब करिब 8 वर्ष पुरा भइसकेको छ र यो 8 वर्षको अवधिमा म भर्खर यस केन्द्रमा म भर्खर भर्खर ईश्वर चिन्ने बेलामा म आउँदाखेरि हाम्रो प्रकाश सर हजुरले मलाई धेरै निहाल्नु भएको रहेछ। मान्छे पनि पातलो, बोल्दाखेरि पनि माइक यसो काम्ने, होइन? सर हजुरले बेला बेलामा मलाई भन्नुहुन्छ, होइन? आज सचमा जीवन के रहेछ त भन्ने कुरालाई सिकाउनु भयो हाम्रो अग्रज अगुवाले। र आज हामीले परमेश्वरमा विश्वास मात्र गरेनौँ, हामीले हाम्रो अग्रज अगुवामा पनि विश्वास गऱ्यौँ। र आज हाम्रो अग्रज अगुवाले दिएका ती वचनको द्वारा, ती हरेक शिक्षाको द्वारा आज परमेश्वरको योजना यस्तो पो हुँदो रहेछ भन्ने कुरा पनि हामीले पत्ता लगाउन सक्यौँ। आज ईश्वरको योजना यति ठुलो, पहिला यही माइक समात्दा हुन्थ्यो, हात काम्थ्यो, आज हात काम्न पनि छोडेछ भनेपछि यो पनि त गवाही हो नि, होइन? ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी जब हामी सच्चाइमा जोड्दै गर्दाखेरि, परमेश्वरको महिमामा जोड्दै गर्दाखेरि मेरो मिसेस जो सुकमाया म्याम हजुर हुनुहुन्छ, उहाँको गवाहीलाई जोड्न चाहेँ। जब उहाँ बिस्ताराको बिस्तारामा हुनुहुन्थ्यो, त्यो टाइममा म विदेशमा थिएँ र विदेशबाट म फर्केर आएँ र कोल्टो पर्दाखेरि पनि फर्काउन पनि साथी चाहिने, फर्काइदिनु पर्ने, टोयलेट जाँदाखेरि पनि बोकेर लानुपर्ने त्यो अवस्थामा थियो। र त्यो अवस्थामा रहँदै गर्दाखेरि कैयौँ ठाउँमा हामी भौतारेर हिँड्यौँ, कैयौँ लामा धामीका नि पुग्यौँ, हरेक ठाउँमा पुग्यौँ। अनि एउटै कुराले डरको आत्मा आयो। जहाँ हेराउन गएका थियौँ त्यहाँ पुगेपछि तेरो घरमा बसिस् भने मृत्यु हुन्छ, तेरो धुरी भित्र कहिले बिगारेको हो भनेर लगाइदियो। ल हेर्नुहोस् है। अब यहाँनिर हामीले आज यो गवाहीसँगै मैले हजुरहरूलाई पनि भन्न चाहेँ, हामी जहाँ पनि हेराउन जान्छौँ, याद गर्नुहोस्, सबैले भनिदिन्छ धुरीभित्र कहिले बिगारेको भनिदिन्छ। अब धुरीभित्रकोले भनेपछि त धुरीभित्र बस्नु भएन नि त नि, हँ? अनि जानु पऱ्यो कहाँ? अब मृत्युसँग छल्नको लागि, मृत्युसँग डराएर चाहिँ नि करिब करिब 2 वर्ष मेरो घर चाहिँ पोखरा न्यु रोड महानगरपालिकाको ठ्याक्क अगाडि भित्रपट्टि पर्छ। र त्यहाँबाट म आफ्नो घरबाट निस्केर म करिब करिब 2 वर्ष म भाडामा बस्न पुगेँ। त्यो टाइममा भाडामा बस्न पुगेँ, कैयौँ कुराहरूलाई हेर्दै आएँ। पछि पछि बिस्तारै मेरो जीवनमा पनि समस्या आउन थाल्यो। बिस्तारै मेरो जीवनमा पनि समस्या आउन थालिसकेपछि अब जाने उपाय त काहीँ पनि भएन, रहेन। एकचोटि सच्चाइ जाउँ न त भनेर त्यतिखेर हाम्रो यो भवन भर्खर भर्खर निर्माणाधीन अवस्थामा थियो। त्यो टाइममा आउँदाखेरि मलाई एउटै भजनले चाहिँ हृदयमा छोयो, होइन? त्यो भजनले जब मेरो हृदय छोयो, तब मलाई फेरि अर्को हप्ता पनि आमाम जस्तो भयो। त्यो भजन कस्तो खालको भजन, म त एकछिन गुनगुन गुनगुन गरेँ, अनि घरमा गएर पनि म त्यही भजन पो आउँछ मेरो मुखमा त, होइन? त्यो भजनको बोल, एक दिन त जाने हो संसार छोडेर, भर परौँ है, विश्वास गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है। धन र सम्पत्ति घरकै झोलामा, बाँसको टोलामा लान्छन् खोलामा। जब यो भजन गुन्जिन थाल्यो तब मेरो हृदयमा छोयो। आज हामीले कुनै कुनै शब्दले जब हाम्रो हृदयमा छुन्छ नि, तब हाम्रो जीवनमा चाहिँ परमेश्वरको गवाही प्रकट हुन्छ, महिमा प्रकट हुँदो रहेछ। मैले त्यहाँनिर आएर अनि विश्वासमा म अझै अगाडि बढ्न कोसिस गरेँ। त्यस पछाडि मेरो समस्या यस्तो थियो कि म यो पोखराको हस्पिटल पुरै धाएँ, तर पनि मेरो शरीरमा रोग देखिएन, तर आफूलाई हुनु भएको छ। 12-1 बजेसम्म पनि कालो भाले काटेर पनि बसेँ। यो मेरो आफ्नो जीवनमा चाहिँ मैले भोगेको छैन, यो भोगाइ हो मेरो। त्यस पछाडि पनि केही सिप लागेन। म पोखराको सबै हस्पिटलबाट वाक्कै दिक्क भएर म नर्भिक हस्पिटलमा पुगेँ, जो काठमाडौँमा। काठमाडौँ नर्भिक हस्पिटलको जो डक्टर हुनुहुन्थ्यो, इन्डियन डक्टर, उहाँको टिकट 1 महिना अगाडि लिनुपर्ने थियो, होइन? जब 1 महिना अगाडि टिकट लिएर बल्ल बल्ल आफ्नो एपोइन्टमेन्ट आएको थियो, गएर यसो रिपोर्ट देखाएँ, सर र रिपोर्ट हेरेर त किन आउनु भएको तपाईँ, पोखरा जानुहोस् भनेर फालिदिन्छ। कमसे कम त्यो बेलामा एउटा यो रोग लागेको भन्दै पनि त आनन्द हुन्थ्यो भन्नेसम्म भएको थियो। तर पनि किन आउनु भएको तपाईँ, पोखरा जानुहोस् भनिदियो। त्यस पछाडि याद गर्नुहोस्, जो कोहीलाई पनि यदि रोग देखिएन र शरीरमा छैन दोस्रोवाला आत्माले काम गरेर तपाईँ हस्पिटल जानुभयो भने लास्ट हस्पिटलले ट्याग लगाइदिने भनेको डिप्रेसन हो, यो डिप्रेसन लगाइदिन्छ। त्यसपछि मलाई डिप्रेसन भनिदियो है। म डिप्रेसनमा पुग्ने खालको त मान्छे त होइन, मनमा त आछ, तर आफूलाई हुनु भएको छ। त्यस पछाडि आएर म सच्चाइ केन्द्रमा जुट्दै गर्दा हामी लामो समयसम्म जुट्दै गयौँ, जुट्दै गयौँ। त्यस पछाडि मेरो छोरी अहिले चाहिँ करिब करिब 13 वर्ष पुगेको छ, होइन? र 10 वर्ष मेरो छोरी पुगिसकेको अवस्थामा दोस्रो सन्तानको लागि हामीले चेकअप गरायौँ। त्यो टाइममा चेकअप गराउँदाखेरि तपाईँहरूले अब दोस्रो सन्तानको आशै नगर्नुहोस्, अब तपाईँहरूबाट सन्तान हुँदैन भनिदियो। जो हाम्रो डाक्टर नीरज दुबे हुनुहुन्थ्यो उहाँले। त्यस पछाडि हामी वास्तै गरेनौँ। त्यसपछि परमेश्वरको महिमामै लागिरह्यौँ, लागिरह्यौँ, लागिरह्यौँ। मैले कहिल्यै परमेश्वरलाई मलाई सन्तान दिनुहोस् पनि मैले भनिनँ, मलाई छोरा दिनुहोस् पनि भनिनँ, मलाई छोरी दिनुहोस् पनि भनिनँ। परमेश्वरको महिमामा लाग्दै गयौँ, अगाडि बढ्दै गयौँ, परमेश्वरमा हृदय दिँदै गयौँ। अचानक जसरी हाम्रो अब्राहमलाई छोराको खाँचो छ भनेर परमेश्वरले दिनुभएको थियो, त्यसै गरी परमेश्वर पिताले मलाई पनि छोरी दिनुभयो, छोरा दिनुभयो। 10 वर्ष पछाडि मेरो नानी 10 वर्ष भइसके पछाडि मलाई एउटा बाबु पनि दिनुभयो। कसले? परमेश्वर पिताले। जो कुरा डाक्टरबाट असम्भव छ, हुनै सक्दैन भनेको थियो, आज जसले बनाउनु भयो हामीलाई, उहाँको लागि त सम्भव रहेछ नि त, होइन? त्यसैले परमेश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। त्यसै गरी हाम्रो अहिले चाहिँ आलुमाइला चोक लिडर, चोक शाखाको लिडर हुनुहुन्छ जो रमा गुरुङ म्याम हजुर। उहाँले पाठेघरमा समस्या भएर पाठेघर फालेर अपरेसन गरेर आउनु भएको थियो। सच्चाइमा भर्खर हाम्रो न्यु रोड शाखामा हाम्रो आलुमाइला चोक शाखाको प्रमुख चुनमाया आमाले लिएर आउँदै गर्दा म्याम हजुर, रमा गुरुङ म्याम हजुर चाहिँ रुँदै रुँदै आउनु भएको थियो। मैले पहिल्यै सच्चाइ चिनेको भए त मैले यो पाठेघर काटेर नि फाल्न नपर्दो रहेछ नि सर भन्नुहुन्थ्यो। तपाईँ ढुक्क हुनुहोस्, पाठेघर नयाँ पलाउनु पनि सक्छ नि, ईश्वरमा सम्भव भएसम्म। रुँदै रुँदै आउनु भएको थियो। त्यस पछाडि उहाँ महिमामा जुट्दै जानुभयो। कहिले यता घोच्यो भन्नुहुन्थ्यो, कहिले यता घोच्यो सर भन्नुहुन्थ्यो। अनि बिस्तारै बिस्तारै महिमामा जुट्दै जानुभयो, उत्साहित हुँदै जानुभयो, हुँदै जानुभयो। अहिले पछि गएर चेक गर्दाखेरि त पाठेघर नयाँ पलाएको छ।
यो सम्भव छ? हामीले यो भन्दै गर्दाखेरि मूर्ख कुरा गर्छौ भन्छन् सबैले। परमेश्वरले कामै यस्तो गरिदिनुहुन्छ जो कसैले गर्न नसक्ने कार्य हाम्रो परमेश्वर पिताले गरेर देखाउनुहुन्छ। त्यसै गरी हाम्रो कमला तामाङ म्याम हुनुहुन्छ, उहाँ पनि पाठेघरको क्यान्सर भएर आउनु भएको थियो। त्यो टाइममा पनि उहाँ किमो चढाएर आउनु भएको व्यक्ति जब महिमामा जुट्दै गर्नुभयो, जुट्दै गर्नुभयो, किमो चढाएर हस्पिटलबाट फोन गर्नुभएको थियो मलाई, म्याम हजुर तपाईँ किमो चाहिँ नचढाउनुहोस्, सकेसम्म तपाईँ फर्केर आउनुहोस् भनेपछि किमो चढाएको मान्छे भागेर आउनुभयो। पोखरा आइसकेपछि महिमामा जुट्दै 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 गर्नुभयो। लास्ट टाइम चेक गराउँदाखेरि क्यान्सर नर्मल, केही पनि छैन। यो परमेश्वर पिताले गर्ने कार्य जो आज हामीले भनिरहँदाखेरि यो साइन्सको जमाना भनिन्छ, नपत्याउलान्, तर सच्चाइ केन्द्रमा आएर चाखेर हेरुन् अनि बल्ल विश्वास लाग्छ कि हाम्रो परमेश्वर महान हुनुहुन्छ भन्दै परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा भन्दै आजको यो गवाईको अवसर परमेश्वर पिताको द्वारा हाम्रो अग्रज प्रकाश सर, सुशीला म्याम हजुरले दिनुभयो। र त्यसै गरी अब यो माइक्रोफोन हाम्रो असाध्यै उत्साहित कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो तुलसा म्याम हजुर र रञ्जन गायक सर हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद भन्दै परमेश्वर पिताले दिनुभएको यो गवाईले सम्पूर्णमा दबाई भइसक्यो भन्दै र परमेश्वरको सन्तानमा आज खुत्रुके देउसी भैलो भनेर हामी रमाउने पनि हो र आज यस ठाउँबाट आशिष बोकेर पनि लाने हो हैन भन्दै यो माइक्रोफोनमा हाम्रो कार्यक्रम सञ्चालिका हाम्रो तुलसा म्याम हजुरलाई हस्तान्तरण गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म।
परमेश्वरको राज्यमा पाइला नटेकेको भए त मैले आज 6वटा पिण्ड खाइसकेको अवस्था। पिता हजुरलाई जति धन्यवाद गरे पनि कम नै हुन्छ। मेरो जीवन नै हजुरलाई सुम्पेको छु पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो परिवारमा पनि शैतानले यस्तो नराम्ररी काम गरेको रहेछ, मैले जानेको थिइनँ, बुझेको थिइनँ। सांसारिकमा हुँदाखेरि हरेक कुराहरू गर्दाखेरि पनि मेरो घर परिवारमा सुख शान्ति समृद्धि थिएन। मैले जानेको थिइनँ पिता यो के भइरहेको छ, हरेक कुरा गर्दा पनि मैले बुझेको छैन भन्थेँ। तर जब परमेश्वरको राज्यमा मैले पाइला टेकेँ तब मैले उद्धार पाएँ। आज हजुरहरूको सामुन्ने गवाई भन्ने योग्य परमेश्वरले बनाइदिनु भयो पिता, धन्यवाद गर्छु हजुरलाई येशू मसीहको नाउँमा। धन्यवाद गर्छु तिनै लोकका सृष्टिकर्ता पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। साथै सधैँ हामी पोखरामा रहनुहुने भनेर सम्बोधन गर्थ्यौँ। आज हाम्रो सामुन्नेमा हाम्रो आत्मिक मातापिता रहनुभएको छ, प्रकाश सर हजुर, सुशीला म्याम हजुर, म हृदयदेखि नै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। साथै शाखा शाखाबाट पाल्नुभएका हाम्रो सर हजुर, म्याम हजुर, प्रमुख सर हजुर, उपप्रमुख म्याम हजुरमा पनि नम्र नमन व्यक्त गर्न चाहन्छु। साथै केन्द्रबाट आउनुभएका सर हजुर, म्याम हजुरमा पनि नम्र नमन व्यक्त गर्न चाहन्छु। साथै हाम्रो वाद्यवादकमा बस्नुभएका सर हजुरमा पनि नमन व्यक्त गर्न चाहेँ। साथै ईश्वरले चुनेर ल्याउनुभएका ईश्वरका आत्मिक सन्तानहरूमा पनि म मल्लिका महर्जनको तर्फबाट हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहेँ। साथै यसै शाखामा आज हामीलाई निमन्त्रणा गरेर बोलाउनु हुने सर हजुर, म्याम हजुरमा पनि नम्र नमन व्यक्त गर्न चाहेँ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज गवाईको लागि हजुरले चुन्नुभयो, हजुरलाई पनि धन्यवाद गर्छु। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अहिले यो समयको पाबन्दीले गवाईतर्फ नै जान चाहेँ। हिजोको परमेश्वरलाई हामीले दुःखको बेलामा नै चिन्ने मौका पाउँदो रहेछौँ। हामीले परमेश्वरलाई चुन्ने होइन, परमेश्वरले हामीलाई चुन्नुपर्ने रहेछ। हिजोको दिनमा म पनि आजभन्दा 6 वर्ष अगाडि धेरै दुःखमा, दलदलमा, पीडामा शैतानले हिले छापमा पारेको थियो, लाग्थ्यो कहाँ गएर मरौँ जस्तो जीवन शैतानले ल्याएको थियो। परमेश्वरको राज्यमा पाइला नटेकेको भए त मैले आज 6वटा पिण्ड खाइसकेको अवस्था। पिता हजुरलाई जति धन्यवाद गरे पनि कम नै हुन्छ। मेरो जीवन नै हजुरलाई सुम्पेको छु पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
मेरो परिवारमा पनि शैतानले यस्तो नराम्ररी काम गरेको रहेछ, मैले जानेको थिइनँ, बुझेको थिइनँ। सांसारिकमा हुँदाखेरि हरेक कुराहरू गर्दाखेरि पनि मेरो घर परिवारमा सुख शान्ति समृद्धि थिएन। मैले जानेको थिइनँ पिता यो के भइरहेको छ, हरेक कुरा गर्दा पनि मैले बुझेको छैन भन्थेँ। तर जब परमेश्वरको राज्यमा मैले पाइला टेकेँ तब मैले उद्धार पाएँ। आज हजुरहरूको सामुन्ने गवाई भन्ने योग्य परमेश्वरले बनाइदिनु भयो पिता, धन्यवाद गर्छु हजुरलाई येशू मसीहको नाउँमा। मलाई कसैको पनि दुःख त थिएन, तर आत्मा एकदम डेली रुन्थ्यो। किन भन्दा घरमा कलश शैतानले यस्तो बनाएको थियो कि हामी 5जना थियौँ, पाँचैजनाको मन चाहिँ पाँचतिर थियो, कसैको कोहीसँग कुरा मिल्दैन थियो, डेली झगडा कलशको माहौल थियो एकदमै। मेरो छोरा पनि 23 वर्षको भइसकेको छ अहिले, श्रीमान पनि हुनुहुन्छ, सासू पनि हुनुहुन्छ, कसैले कसैको कुरा नसुन्ने। अहिले परमेश्वरले यो 6 वर्षको अन्तरालमा यति राम्रो माहौल बनाइदिनु भएको छ। यस्तो ल्याएको थियो शैतानले, यस्तो हिले छापमा ल्याएको थियो कि म बाउलाई सम्झाउन नसक्ने, छोरालाई सम्झाउन नसक्ने, म परिवारसँग कुरा गर्नै नसक्ने अवस्थामा परेको थिएँ। खालि म डिप्रेसनमा गइसकेको अवस्थामा परमेश्वरले मलाई यस्तो बाटो पहिलाइदिनु भयो, यस्तो बाटो पहिलाइदिनु भयो, मेरो लागि त जीवन दानै दिनुभयो पिता, हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो छोरा पनि कुलतको बाटोमा लगभग गइसकेको थियो, मेरो श्रीमान पनि डिप्रेसनमा गइसकेको, यस्तो झगडा पर्ने, यस्तो झगडा पर्ने कि बाउ आउँदा छोरालाई चाहिँ चुकुल्लाएर राख्नुपर्ने अवस्था, छोरा आउँदा बाउलाई चुकुल्लाएर राख्ने अवस्थामा सम्म शैतानले ल्याइसकेको थियो। त्यो बाउ छोराको झगडा हेर्न नसकेर म अब गएर कहाँ गएर मरौँ जस्तो मलाई त्यस्तो खालको अवस्था त्यो शैतानले ल्याएको थियो। त आज परमेश्वरको राज्यमा टेकेपछि महिमामा जुट्दै गएँ, हरेक कार्य परमेश्वरले अगाडि अगाडि बढाउँदै लानुभयो, बढाउँदै लानुभयो। आज घरमा यस्तो सुख शान्ति समृद्धि परमेश्वरले ल्याइदिनु भयो। आज घरमा सबैको मिलन छ, यति साह्रो मिलन परमेश्वरले ल्याइदिनु भयो कि यो दिन त मैले सोचेको पनि थिइनँ। परमेश्वरको वचनमै भन्नुभएको छ, मेरो बच्चालाई कहिले तुच्छ होइन, म तिमीलाई उच्च बनाउँछु भन्नुभएको वचन यस्तो पुरा गर्नुभएको छ परमेश्वरले। पिता हजुरलाई कसरी कुन शब्दले धन्यवाद गरौँ, जति धन्यवाद गरे पनि कमै हुन्छ पिता। मेरो जीवन अहिले एकदमै राम्रो छ, हरेक कुरामा अब्बल बनाएर लानुभएको छ परमेश्वरले। म मरेको एउटा बुटा जस्तो भइसकेको थिएँ, त्यसमा मल पानी हाल्ने काम हाम्रो सराजुर म्याम हजुरले गर्नुभएको छ। उहाँको होल परिवारलाई म नम्र नमन व्यक्त गर्न चाहन्छु। पिता ईश्वर हजुरले उहाँको परिवारलाई भरिपूर्ण आशिष वर्षाइरहनु भन्न चाहन्छु। यो छोटो मेरो गवाई छ र अहिले भर्खरै एउटा गवाई म टाइमको त एकदमै पाबन्दी छ र पनि म भन्न चाहन्छु। मेरो छिमेकीमा यो चाहिँ एकदमै ताजा गवाई हो, यो 1-1.5 हप्ताको गवाई हो। उहाँको चाहिँ 2टा श्रीमती 3टा बच्चा थियो, तर उहाँलाई सबैले छोडेको अवस्थामा उहाँ घरमा एक्लै बस्नुहुन्थ्यो। 6-7 वर्ष अगाडिदेखि नै उहाँ व्हिल चेयरमा हुनुहुन्थ्यो। त उहाँले हिँडेर जान नसक्ने, अनि घरमै आएर चाहिँ वचन खाने, घरमै आएर चाहिँ चङ्गाइ लिने गर्दा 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 अहिले 3 महिनामा परमेश्वरले उहाँलाई 6-7 वर्ष लगभगै व्हिलचेयरमा बसेको मान्छेलाई आज चाहिँ लट्ठी टेकेर हिँड्ने योग्यको परमेश्वरले बनाउनु भयो। यो परमेश्वरको धेरै ठुलो गवाई। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हजुरहरू पनि एकदमै आत्मिकी, एकदम आत्मा दिनुहोला। हाम्रो परमेश्वरमा केही पनि दिनु पर्दैन, फुल ल्याउनु, हरेक कुराहरू के पनि ल्याउनु पर्दैन। हजुरहरूले सोध्छन् मान्छेहरूले के गर्नुपर्छ, सदस्य बन्नुपर्छ, के गर्नुपर्छ, पैसा दिनुपर्छ कि फलफुल लानुपर्छ कि पैसा लानुपर्छ कि भनेर भन्नुहुन्छ। के ल्याउनु पर्दैन, सित्तैमा आएको सित्तैमा दिने हो। परमेश्वरका जीवित र क्रियाशील वचनहरू कुन वचन कसको मुखबाट आउँछ र मेरो लागि दबाई हुन्छ। एकदम हजुरहरूले चाहिँ आत्मा लगाएर एकदमै आत्मा दिएर चाहिँ आत्मा मात्रै दिने हो। परमेश्वरमा केही परिवर्तन गर्नु पर्दैन हजुर, आत्मा मात्रै परिवर्तन गर्नुहोस्। हजुरहरूको घरमा सुख शान्ति समृद्धि यसरी आउँछ कि हजुरहरूले सोच्नुभन्दा अगाडि नै त्यो सुख शान्ति समृद्धि आइसकेको हुन्छ। मेरो घरमा त सुख शान्ति समृद्धि आयो भने हजुरहरूको घरमा पनि आइसकेको छ भन्दै परमात्मा पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। समयको पनि पाबन्दी छ। सर हजुर, म्याम हजुर सम्पूर्णलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहेँ। साथै गवाही प्रस्तुत गर्न दिनुभएकोमा म्याम हजुरलाई नै धन्यवाद गर्न चाहेँ मसीह येशूको नाउँमा।
जब परमेश्वरले काम गर्नुभयो, जब लामाचौरमा फेलोसिप हुँदै गर्दा म कुहिएको शरीर बोकेर आएको थिएँ। यो शरीर मेरो यो पाटो कुहिएर नष्ट भएर गनाउनी भएको थियो। तर हाम्रो परमेश्वरले यो भन्नु भएन, त गनाउनी छस्, त फोहोरी छस्, त गरिब छस् भन्नु भएन। टपक्क टिपेर आज हजुरहरूको माझमा यसरी बोल्न सक्ने, परमेश्वरको राज्य हाँक्न सक्नेको बनाउनु भएको छ, होइन? त्यो समयमा म्यामलाई मात्रै मैले, त्यो समयमा मेरो शरीरले काम गर्दैन थियो र मेरो बाबुको शरीरमा ब्लड क्यान्सर भन्ने रोग देखा परिएको थियो। लड्दै पढ्दै जे जसो हुन्छ भन्दै म अगाडि बढ्दै थिएँ। त्योभन्दा अगाडि शैतान आत्माले, त्यसैले ईश्वर पाएर घमण्डमा कोही पनि नफुल्नुहोस्। यो बेलुनलाई देख्नुभएको छ नि, अहिले जति राम्रो देख्नुभएको छ यो बेलुन, बेलुकासम्म यो राम्रो देखिन्न। दोए म्याम सरलाई एकचोटि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान व्यक्त गरौँ र साथै साथमा सम्मान व्यक्त गर्न चाहन्छु आज यस देउसी भैलो यस कार्यक्रम र साथै साथमा लिडर सरसङ्घमा जुट्नुहुने समस्त अगुवाजन, लिडरजन, परमात्माको पवित्र अनि निर्दोष सन्तान र साथै साथमा पाहुनागणहरू, वडा अध्यक्षज्यू जति पनि हुनुहुन्छ पाहुनागणहरू र साथै साथमा क्यामेरामा रहेर, म्युजिकमा रहेर, स्टेजको अग्रभागमा रहेर समस्तलाई र साथै साथमा आज मात्रै आउनुभएको जो जति पनि हुनुहुन्छ उहाँहरू समस्तलाई काठमाडौँ मैपी सच्चाइको तर्फबाट नमन व्यक्त गर्न चाहन्छु। अलिकति गडगडाट तालमा चाहिँ तालीले उत्साहित रहो है हजुर। यो भन्दै गर्दा ईश्वरमा जुट्नको निमित्त मैले सुसमाचार पाएँ। गङ्गा दिदी, विष्णु दिदी र साथै साथमा हेमा म्याम मलाई ग्रहण गराइदिनु हुने, चङ्गाइ गराइदिनु हुने म्याम हजुर सदा सर्वदा सत्मार्ग, सत्सोच, सद्विचारमा लागिरहोस्, यही कामना गर्न चाहन्छु। एकचोटि उहाँहरूको निमित्त पनि जोरदार तालीले सम्मान व्यक्त गरौँ। गवाही, परमात्माको गवाही सुन्दा त अचम्म लाग्छ, यस्तो नि हुन्छ र यस्तो मन लाग्छ। तर जो सच्चाइ केन्द्रमा आएर जब हामीले त्यो प्यास मेटाउँछ नि, उहाँहरूलाई कस्तो लाग्छ त, हो 100% हो, परमेश्वरले गर्नुभएको गवाही हो, होइन? यस्ता यस्ता गवाहीहरू परमेश्वरले हाम्रो निमित्त छर्नु भएको छ। यहाँ मैले उपस्थित धेरै देखेको छौँ, बीसौँ हजार। आज यो गवाही तपाईँ हामी सबै यहाँ स्टेजमा रहनुहुने सबैलाई परमेश्वरको दबाई हो। दबाई हो कि होइन हजुर? परमेश्वर को कोसँग हुनुहुन्छ एकचोटि हात उठाउनुहोस् त। वाउ, एकचोटि त्यही हातद्वारा परमात्माको निमित्त होइन जोरदार तालीले सम्मान। किनकि आज म यसरी बोल्न सक्नेको थिइनँ। आज म ईश्वरको सन्तान भएको पनि 11 वर्षमा म हिँडिरहेको छु। 11 वर्षको अन्तरालमा परमात्माले यति ठुला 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 चिन्ह अनि चमत्कार गरेर देखाउनु भयो। 2071 साल जब मैले ईश्वरको महिमामा प्रवेश गरेँ, जो त्यो समयमा मेरो शरीरले काम गर्दैन थियो र मेरो बाबुको शरीरमा ब्लड क्यान्सर भन्ने रोग देखा परिएको थियो। लड्दै पढ्दै जे जसो हुन्छ भन्दै म अगाडि बढ्दै थिएँ। त्योभन्दा अगाडि शैतान आत्माले, त्यसैले ईश्वर पाएर घमण्डमा कोही पनि नफुल्नुहोस्। यो बेलुनलाई देख्नुभएको छ नि, अहिले जति राम्रो देख्नुभएको छ यो बेलुन, बेलुकासम्म यो राम्रो देखिन्न। घमण्ड पनि त्यही हो, कतिखेर फुल्छ, फुट्छ त्यो। त्यसैले हामीले पाएको यो गवाहीलाई कहिले पनि हिजोको दिनलाई बिर्सिनुहुन्न, किनकि आज परमेश्वरले हाम्रो जीवनमा कस्ता कस्ता काम गर्नुभएको छ त, सोच्नुहोस् त। त्यो समयमा जब म प्रवेश गरेँ, यहाँसम्म आउनको निमित्त पनि मलाई यति धेरै रोकावट थियो। सर र म्यामलाई चिन्नको निमित्त पनि मलाई 2 वर्ष लागेको थियो भेट्नको निमित्त। किन लाग्यो होला? भेट्न पाउँदैन थियौँ। अहिले त कति सजिलो छ, सर हजुर म्याम हजुर भनिदिनु भएपछि भेट्न पाइहाल्छ। त्यतिखेर रोकावट थियो मलाई। जब परमेश्वरले काम गर्नुभयो, जब लामाचौरमा फेलोसिप हुँदै गर्दा म कुहिएको शरीर बोकेर आएको थिएँ। यो शरीर मेरो यो पाटो कुहिएर नष्ट भएर गनाउने भएको थियो। तर हाम्रो परमेश्वरले यो भन्नु भएन, त गनाउनिस् त फोहोरी छस्, त गरिब छस् भन्नु भएन। टपक्क टिपेर आज हजुरहरूको माझमा यसरी बोल्न सक्ने, परमेश्वरको राज्य हाँक्न सक्नेको बनाउनु भएको छ, होइन? त्यो समयमा म्यामलाई मात्रै मैले चिन्थेँ, सरलाई त मैले चिन्दै चिन्दैन थिएँ। म्यामको सेक्युरिटी हो जस्तो लाग्थ्यो त्यो समयमा। मैले फिल गर्दा हजुरहरूले सरको एउटा फोटो देख्नुभएको थियो कि थिएन? भर्याङमा पुलिसको ड्रेस लगाएर राखेको फोटो थियो त्यतिखेर। अहिले छ कि छैन होला छ। त्यो फोटो देख्दै गर्दा ओहो म्यामको सेक्युरिटी रहेछ, मैले यो सोच्थेँ। अनि म्यामलाई कतिखेर हेर्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो भन्दै गर्दै म ड्रेसिङ गर्थेँ तलको रुममा ड्रेसिङ गर्दै। अझ पनि अहिले त छैन होला त्यो कपडाको टालोहरू, त्यो बाँसको झ्याङमा सफा गर्दै फ्याल्दै गर्दा अँ म्याम आउनुभयो अरे भन्नुभयो। अनि हतन पतन टेप टालेर म्यामलाई जब मैले सुरुवातमा उहाँलाई देखेँ, पत्ता नै मैले दायाँ बायाँ कसैलाई देखिनँ। यति उज्यालो, यो बत्ती के उज्यालो थियो, यो सूर्य के उज्यालो थियो र त्यस्तो प्रकाश मेरो यो नजरमा पर्यो के। तब परमेश्वरले काम गर्न सुरु गर्नुभयो। अनि म्याम हजुरको हात पर्यो। अनि म्याम हजुर सर हजुरले भन्नुभयो अब निको भइसक्यो, निको भइसक्यो। त्यो शब्द बोकेर जब म काठमाडौँ गएँ, परमेश्वरले चुहिरहेको पिप फोक्सो टालिदिनु भयो क्या। परमेश्वरले टालेर देखाइदिनु भयो। म सँगसँगै ऊ बेलुन पनि पड्क्यो, हेर्नुहोस् त। म सँगसँगै मेरो बाबु रोहन त्यही समयमा क्यान्सर रोग पनि नष्ट बनाइदिनु भयो क्या परमेश्वरले। जति म तयारी भएँ उमेर, बाबु पनि परमेश्वरले त्यति नै खेरै तयारी गरेर देखाइदिनु भयो। सोच्नुहोस् त, हिजोको दिनमा म हरेक गल्ली गल्ली, मस्जिद मस्जिद, गुम्बा गुम्बा, मन्दिर मन्दिरमा मागेर बसेको थिएँ हिजोको दिनमा। आज परमेश्वरद्वारा हरेक ठुला ठुला कामहरू परमेश्वरद्वारा हामीले गरिरहेका छौँ। आज हेर्नुहोस्, त्यसैले मलाई पुरानो पुरानो गवाहीहरू याद आउँछ क्या। हाम्रो विनिता म्याम कता हुनुहुन्छ? त्यो समय विनिता म्याम म निको भइसकेर लगभग 3 वर्षको अन्तराल यहीँ हुनुहुन्छ। उहाँको निमित्त पनि एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरौँ। त्यो समय यस्तो हालतमा आउनुभएको थियो। अनि म मैपीबाट मैले आफैले 3टा 4वटा 5वटा 6वटासम्म माइक्रो रिजर्भ गरेर लग्दै गर्दा उहाँलाई अगाडि सिटमा कसरी हुन्छ यसरी बोकेर चाहिँ उहाँलाई अगाडि सिटमा लगेर मैमा लैजाँदै गर्दा आज परमेश्वरद्वारा उहाँले शैतान आत्मालाई भगाउन सक्नेको बनाउनु भयो के। आज यति ठुला ठुला गवाही तपाईँ हाम्रो पासमा छ, यति ठुला ठुला गवाहीहरू। जस्तो यहाँ हाम्रो सविता गुरागाई पनि म्याम हुनुहुन्छ, शाखा रामकोट, उहाँको शरीर यो मैले किन सेयर गर्दैछु, कसको लागि सेयर गर्दैछु? उहाँको शरीर पुरै सिसाको, यो हात अलिकति चलाउँदा नै चाराक चिरिक रोबोट जस्तो शरीर थियो। आज परमात्माले उहाँलाई पनि महिमा गर्नेको बनाउनु भयो के। हेर्नुहोस् त, त्यसै गरी काम्ने छोप्ने, हजुरहरूले सुन्नुभएको छ नि, गैरी गाउँ शाखा मुना जोशी म्याम, हिजोको दिनमा उहाँ कामेर छोपेर उफ्रिएर मैपीमा जुट्दै गर्दा, लिडर हुँदै गर्दा उहाँलाई धेरै गाह्रो भएको थियो। आज त्यो कामले छोप्ने उहाँले हटाइराख्नु भएको छ के, परमेश्वरद्वारा उहाँद्वारा काम गर्नुभएको छ। हेर्नुहोस् त। अनि म माता हुँ, म माता हुँ भन्दै गर्नुहुने पनि हुनुहुन्छ। जस्तो गोकर्ण शाखा हाम्रो म्याम सृष्टि गुरुङ र साथै साथमा हाम्रो सुमी कुँवर, अहिले नयाँ शाखा, उहाँहरू दुईजना दुईटा माता हुनुहुन्थ्यो क्या। आज त्यो माताले पिता पुकारिराख्नु भएको छ क्या, परमेश्वरको राज्यमा अरूलाई पनि बोलाइराख्नु भएको छ, त्यता ठुल्ठुला कार्यहरू गर्नुभएको छ। अब हामी के को लागि अब लडाइँ झगडा गर्छौँ त? अब त लडाइँ झगडा गर्छौँ परमेश्वरको राज्यको निमित्त, लडाइँ झगडा गर्छौँ के परमेश्वरको राज्यको निमित्त, त्यो शैतानलाई भगाउँछौँ। अनि त्यसै गरेर शाखाहरूमा यति ठुला ठुला गवाईहरू सम्झँदा पनि जिउमा काँडा उम्रिन्छ क्या। त्यस्तो नि हुन्छ र, त्यस्तो पनि हुन्छ र। जो मरिसकेका मान्छे सुसाइड गरेर झ्यालमा झुन्डेर मरिसकेको नानी, भर्खर 17-18 वर्षको सुसाइड गरिसकेको मान्छे हतार हतार हस्पिटल, टिचिङ हस्पिटलले पनि तपाईँको छोरी मृत्यु घोषणा गरी भइसकेको छ, छैन लैजानुस् भन्दै गर्दा फोन आयो। फोन आए पछाडि उहाँको कानमा राखिदिनुहोस् एकचोटि, केही भएको छैन, ढुक्क मन गर्नुहोस्, हाम्रो अग्रज अगुवाले भन्नुहुन्छ नि। त्यसैले अग्रज अगुवालाई एकचोटि फेरि पनि जोरदार तालीले सम्मान व्यक्त गरौँ के। उहाँहरूले त्यो शब्द दिनुभयो के, त्यही शब्द हामीले प्रहार गर्दा काम प्रकट भएको छ के। ठिक भइसक्यो भनेर चङ्गाइ गर्दा सास फेर्ने योग्यको बनाउनु भयो क्या। त्यही नानीलाई, मरिसकेको भनेको नानीलाई उद्धार गरेर देखाइदिनु भयो। अनि अचम्मको कुरा छ, मान्छेले टोयलेट गर्दा सर्प निस्किन्छ, तीन तीनवटा सर्प निस्किएर गएको थियो कि त्यो समयमा तीन तीनवटा सर्प निस्केर जस्ताको त्यस्तै परमेश्वरले तयारी गरेर देखाइदिनु भएको छ। भ्याकुतो पनि निस्किएको छ, छेपारो पनि निस्किएको छ। अब सोच्नुहोस् त, यी सबै कुराहरू निकाल्न सक्छौँ। हामीमा भएको कालो मैलो निकाल्न सक्दैनौँ हामीले? सक्छौँ कि सक्दैनौँ? को कोले सक्नुहुन्छ छिटै हात उठाउनुहोस् त। त्यही हातद्वारा परमात्मालाई जोरदार तालीले सम्मान व्यक्त गरौँ। परमेश्वरले हामीलाई जिम्मेवारी दिनुभएको छ, खेत दिनुभएको छ, खेत धेरै छ, तर कटनी गर्नलाई रोप्नु पर्यो नि हजुर, पर्छ कि पर्दैन? रोप्नु पर्छ कि पर्दैन? खेत धेरै छ, रोप्ने चाहिँ मसँग 5 रोपनी जग्गा छ, 2 आनामा रोप्यो भने 5 रोपनीको आश गरेर पाइन्छ हजुर? कतिको गर्नु पर्यो? 5 रोपनीको मैले रोप्छु, 5 रोपनीमै मैले खेती लगाउँछु भन्दा 5 रोपनी हामीले कटनी गर्न पाउँछौँ हजुर। याद गर्नुभएको छ? तपाईँ हामीले खेती किसानी गर्दै गर्दा एक झोलामा, एउटा झोलामा बीजहरू लिएर जान्छौँ अनि चारैतिर रोप्छौँ, अनि कटनी गर्ने बेलामा बोराकै बोरा, बोराको बोरा लिएर हामीले कटनी गर्छौँ। यो कुरालाई एकदम ध्यान गर्नुपर्छ। त्यस्तै परमात्माले, परमेश्वरले नयाँ गवाही दिनुभएको छ। गवाही त ईश्वरलाई चिन्ने बित्तिकै गवाही प्रकट त भइसकेको छ। अहिलेको लेटेस्ट नयाँ गवाही, हिजोको दिनमा मैले बोल्थेँ, 43 आना जग्गा मैले ईश्वरको द्वारा पाइसकेको छु नयाँ बस पार्क एरियामा भन्दै गर्दा त्यसमा अझै 14 आना थपेर 13-14 आना थपेर 57 आना काठमाडौँ नयाँ बस पार्कमा लिन सक्नेको बनाउनु भएको छ। आज कसको निमित्त? हामी सबै जनहरूको निमित्त। त्यसैले हामी साझा फुलबारीमा हामी नाच्न जान्न सक्नुपर्छ। एक दिन यो संसारमा यो धन, यो सम्पत्ति, यो ऐसो आराम यहीँ छोडेर जानुपर्छ। पर्छ कि पर्दैन हजुर? नजानी कोही हुनुहुन्छ भने हात उठाउनुहोस् है। एक दिन छोडेर जानुपर्छ। यो कसले सिकाउनु भयो? हिजोको दिनमा कहाँ थियो, के थियो, कस्तो थियो, मलाई थाहा थिएन। आज जब सच्चाइ केन्द्रमा प्रवेश गरेँ, जब प्रवेश गर्दै गर्दा मलाई भड्काउनेहरू, मलाई तुच्छ बोल्नेहरू धेरै आए, तर मैले तुच्छ, म भड्कातिर, म खराबतिर लागिनँ। मेरो अग्रज अगुवाको पछाडि म हिँड्दै गर्दा परमेश्वरले आज यहाँसम्म गरेर देखाउनु भएको छ। त्यसैले त धन्यवाद अग्रज अगुवालाई भन्नु लाग्छ क्या। त्यसैले मेरा सन्तान, तिमी ढुक्क र आनन्द गर। तिमीलाई तुच्छ बनाए के भयो त? तिमीलाई मैले उच्च बनाउने छु, उच्च बनाउने छु मेरा सन्तान, ढुक्क गर। मनुष्यले नसकेर के भयो त? मैले त सक्छु नै मेरा सन्तान। ममा भरोसा राख, ममा विश्वास गर, ममा आस्था गर। अनि ममा लास्टमा के भन्नुभएको छ? धैर्यता गर है, धैर्यताको फल मिठो हुन्छ परमेश्वरले भन्नुभएको छ। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथै साथमा एउटा गवाही, युकेको गवाही छ, जो मेरो साथी माया भन्ने म्याम हुनुहुन्छ, विदेशी हुनुहुन्छ। मैले बोलेका नेपाली शब्दहरू उहाँले बुझ्नुहुन्न। क्यान्सर लागेर यति दुब्लो, यति बेडमै नष्ट भइसकेको थियो। बाबुको गवाही सुन्दै गर्दा उहाँले मलाई सम्पर्क गर्नुभयो। आज ती म्यामजी तयारी भएर पुरा आफ्नो कार्यमा हिँड्न सक्नेको परमेश्वरले पनि तयारी गरेर देखाउनु भएको छ। सर्वशक्तिमान परमेश्वर पितालाई एकचोटि फेरि पनि जोरदार तालीले सम्मान। ताली अलिकति कम भएको जस्तो मलाई लाग्छ। र साथै साथमा हाम्रा अग्रज अगुवा र साथै साथमा पाहुनागणहरूको निमित्त पनि एकचोटि जोरदार तालीले सम्मान व्यक्त गर्दै म पनि हजुरहरू माझबाट बिदा हुने अनुमति लिँदै एकचोटि म पनि शिर निहुराएर नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद। मसीह येशूको नाउँमा हस्त नमस्ते।
अनि भाइलाई, मलाई जस्तो थियो भाइलाई पनि त्यस्तै युरिक एसिड, मलाई पनि ग्यास्ट्रिक, भाइलाई पनि ग्यास्ट्रिक, हरेक रोगले भाइलाई पनि समस्या थियो भने मलाई पनि त्यही समस्या थियो। पाइल्सले मलाई ढलाइसकेको थियो। एक चुक्टा मासु खाँदा म 5 दिन मेरो टोइलेट हुने थिएन, म रोएर बस्नु पर्थ्यो। अनि डाक्टरको पासमा जाँदा जति औषधि दिने हुँदैन तपाईँलाई, अब तपाईँको पेट चिरेरै दिशा झिक्नुपर्छ भनिसक्नु भएको अवस्था। मैले लास्टमा परमेश्वर चिन्न पाएँ। आज म खुसी छु पिता, हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा। ग्रहण गऱ्यौँ, चङ्गाइ गऱ्यौँ। दिदीभाइ बोकेर ल्याएको भाइलाई, चारजनाले ट्याक्सीमा हालेर समातेर ल्याएको भाइलाई जब परमेश्वरको शक्तिशाली चङ्गाइ मेरै अगुवा राजु श्रेष्ठको हातबाट पायौँ। दुवैजनाले म त ग्रहण गर्ने इच्छाले आएको थिइनँ, भाइलाई भयो भने म पनि ग्रहण गर्छु भन्ने मेरो सोच थियो। किन त प्रहरीको इन्सपेक्टरमा नाउँ निकाल्न सफल भएँ नि मम्मी भन्नुभयो। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद म गुरु येशू मसीहको नाउँमा। हेर्नुहोस् त परमेश्वरको लीला, हिजोको दिनमा संसारलाई पुजेर, संसारलाई दिएर, संसारको ढोका ढकढकाउँदाखेरि जान्नेलाई मेरो छोरालाई राम्रो पारिदिनुहोस् न, म तपाईँलाई 10,000 दिन्छु, मेरो छोराले राम्रो हिँड्ने राम्रो काम गर्ने बनाउनुहोस् न, म तपाईँलाई 30,000 दिन्छु भनेर हिँडेको मै हो कि आज परमेश्वरले सशस्त्र प्रहरीको इन्सपेक्टरमा नाउँ निकालेर पनि यही पोखरामा जगतकै महान मालिक पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै गरी सधैँ पोखरामा हुने सर हजुर म्याम हजुर हामी सम्बोधन गर्थ्यौँ भने आज हाम्रै पासमा हुनुहुने सर हजुर म्याम हजुर उहाँहरूको समस्त परिवारलाई मेरो उच्च सम्मानको साथ म शिर झुकाई नमस्कार गर्न चाहन्छु। परमेश्वर पिताजीको भरिपूर्ण आशिष। यसै गरी मैपी शाखामा हुनुहुने चारैजना अग्रज सर हजुर, राजु श्रेष्ठ सर हजुर, राजु अधिकारी सर हजुर, हेमा लामा म्याम हजुर, कल्पना अधिकारी म्याम, उहाँहरूको समस्त परिवारलाई मेरो उच्च सम्मानको साथ म शिर झुकाई नमस्कार गर्न चाहन्छु। परमात्मा पिताजीको भरिपूर्ण आशिष।
यसै गरी यसै शाखामा हुने लिडर म्याम सर हजुर, वाद्यवादनमा हुने सर हजुर, क्यामेरा पर्सन सर हजुर, परमेश्वरका पवित्र आत्माबाट जन्म लिनुभएका पवित्र सन्तान, मेरो व्यक्तिगत तर्फबाट म मैपी शाखाको लिडरको तर्फबाट फेरि पनि उच्च सम्मान शिर झुकाई नमस्कार गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष, आज परमेश्वरले यो खुसी, यो दिन आनन्द शान्तिमा राख्नुहुने परमेश्वरको लागि शिरभन्दा माथि लगेर जोडजाडले ताली बजाउनुहोला। परमेश्वरलाई धन्यवाद, मलाई ग्रहण गर्नुभयो। मेरै अगुवा राजु श्रेष्ठ सर हजुर, उहाँलाई फेरि पनि म शिर झुकाई नमस्कार। परमेश्वर पिताको भरिपूर्ण आशिष, मलाई शुभको समाचार सुनाउनु भयो। सरिता जोशी दिदी, उहाँलाई पनि ईश्वर पिताको भरिपूर्ण आशिष र मेरो नम्र नमस्कार। सधैँ पोखरामा हुने सर हजुर, म्याम हजुर भनिन्थ्यो भने आज उहाँकै पासमा आएर गवाई बताउन पाउँदा मेरो छाती खुसीले गर्वले एकदम ठुलो चौडाइ भएको म महसुस गर्दछु। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा मैले परमेश्वर चिने मेरो भाइको कारणले। मेरो भाइको हात खुट्टा चल्ने थिएन, चारजनाले बोकेर परमेश्वरको राज्यमा ल्याएका थियौँ भने शनिबार आउँदाखेरि बोकेर ल्याएका थियौँ, त्यहाँ बच्यौँ। पहिलो दिनमा के थाहा हुन्थ्यो र गवाई, के थाहा हुन्थ्यो र वचन हजुर। म भजनमा जहाँ भजन संसारिकमा भजन बजाउँदा गीत भन्दा म नाच्थेँ, त्यहाँ पनि भजन एकदम उत्साहितको भजन म नाचेँ। अनि सर हजुरको हात भएर महिमा सिद्धेपछि ग्रहण गऱ्यौँ, चङ्गाइ गऱ्यौँ। अनि सर हजुरले भन्नुभयो, तपाईँहरूलाई के के नखानु भन्नुभएको छ भन्नुभयो। हामीलाई त सर हजुर मैदा नखानु, काउली नखानु, बन्दा नखानु, त मासु नखानु, मोमोहरू केही नखानु भन्नुभएको छ सर हजुर भन्यौँ। अनि भाइलाई, मलाई जस्तो थियो भाइलाई पनि त्यस्तै युरिक एसिड, मलाई पनि ग्यास्ट्रिक, भाइलाई पनि ग्यास्ट्रिक, हरेक रोगले भाइलाई पनि समस्या थियो भने मलाई पनि त्यही समस्या थियो। पाइल्सले मलाई ढलाइसकेको थियो। एक चुक्टा मासु खाँदा म 5 दिन मेरो टोइलेट हुने थिएन, म रोएर बस्नु पर्थ्यो। अनि डाक्टरको पासमा जाँदा जति औषधि दिने हुँदैन तपाईँलाई, अब तपाईँको पेट चिरेरै दिशा झिक्नुपर्छ भनिसक्नु भएको अवस्था। मैले लास्टमा परमेश्वर चिन्न पाएँ। आज म खुसी छु पिता, हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा। ग्रहण गऱ्यौँ, चङ्गाइ गऱ्यौँ। दिदीभाइ बोकेर ल्याएको भाइलाई, चारजनाले ट्याक्सीमा हालेर समातेर ल्याएको भाइलाई जब परमेश्वरको शक्तिशाली चङ्गाइ मेरै अगुवा राजु श्रेष्ठको हातबाट पायौँ, दुवैजनाले म त ग्रहण गर्ने इच्छाले आएको थिइनँ, भाइलाई भयो भने म पनि ग्रहण गर्छु भन्ने मेरो सोच थियो। किनकि म संसारलाई दिएर संसारमा गएर संसारलाई गरेर म थाकिसकेको थिएँ। हस्पिटलमा त्यत्तिकै जाम, झाँक्री कहाँ त्यत्तिकै गएर म थाकेको अवस्थामा मैले परमेश्वर चिनेको हो। हुन्छ भाइलाई भने म पनि ग्रहण गर्छु भनेर मन बनाएको थिएँ। म बस्दा बस्दै मेरो आत्मामा परमात्मा पिताले त पनि ग्रहण गर, तमा पनि अनगिन्ती समस्या छ छोरी, तैँले नभनेर के भो त, तेरो सुस्केर बुझ्नेवाला पिता तँभित्रै म बसिसकेको छु, तँ नि ग्रहण गर भन्ने मलाई आत्मामा हालिदिनु भयो। अनि मैले भाइले पनि ग्रहण गर्नुभयो। मेरो पाइल्सले म सिधा बस्न हुने थिएन, म बाङ्गो बस्ने अवस्था मलाई बनाएको थियो। बाङ्गो बसिरहेको अवस्थामा मलाई लाने म्यामले भन्नुभयो, गङ्गा उप्रेती म्यामको पाइल्सको गवाई वचन भइरहेको थियो। त्यो समय उहाँले के भन्नुभयो, गवाई तपाईँको लागि दबाई बनेर आइसक्नुभयो, परमेश्वर तपाईँको शरीरमा दबाई रूपमा आइसक्नुभयो भन्नुभयो। म संसारिकमा थिएँ, ग्रहण गरेको थिइनँ, कसरी आयो, म त यस्तै कोल्टे नै बसेको छु, मेरो समस्या कुनै हटेको छैन भन्दा भन्दै झटमा परमेश्वरले मेरो जिउमा सरर काँडा उम्रिँदै आयो। परमेश्वरले त्यही बेला काम गर्नुभएको रहेछ। हेर्नुहोस्, शिरदेखि काँडा उम्रे सरर सर्प जस्तो भएर मेरो पाइल्सबाट पाउबाट निस्किएर त्यो गयो है। त्यही दिनमा मेरो समस्या परमात्माले लिइसक्नु भएको रहेछ। अनि ग्रहण गरेर गयौँ हजुर। अनि ग्रहण गरेर गएपछि केही खानु हुँदैन भनेर सरहरूलाई भने, के के नखानु भनेको छ, आजको दिनबाट जे जे डाक्टरले नखानु त्यही त्यही खानु होला भन्नुभयो। यस्तो मोमो खान मन लागेको थियो, यस्तो मासु खान मन लागेको थियो, 5 वर्ष भइसकेको थियो मैले साग पकाउने, नुनमा साग पकाउने, अनि त्यो सागमा नुन चर्को भयो भने फेरि पानी थपेर खाने कि मैले, अरू केही मेरो खानेकुरा हुने थिएन, साग र भात। काम भने म 2 बजे रातिदेखि उठेर काम गर्थेँ। मेरो तरकारी व्यवसायको होलसेल पसल थियो असनमा, होइन।
2 बजे रातिदेखि उठेर जान्थेँ, जिउमा चर्रा पानी आउँथ्यो, त्यो लुगा भिज्थ्यो शरीरमा, जिउमै सुक्थ्यो लुगा, मैले फेर्ने थिएन हजुर। यति दुःख गरेर मैले पछि सुख शान्ति समृद्धि आउला, पछि सुख होला, मजाले बसेर खाउँला भनेर मैले दुःख गरेको थिएँ। तर मलाई त्यो हालतमा पुर्याए कि केही मैले गरेको, मैले मेहनत गरेको कमाएको पनि खान नहुने परायो, त्यो मेहनत गरेको पैसा सबै अरूले खाने गरायो है। परमेश्वरलाई धन्यवाद। अनि ग्रहण गरेर गएको दिनमा हामीले सरजुले जे पनि खानु भन्नुभयो, मैले एक चोटा मासु खाँदा 5 दिन टोइलेट हुन्थेन, 6 दिन टोइलेट हुने थिएन। पिता सतको ईश्वर हुनुहुन्छ भने आज मैले तपाईँको द्वारा जे पनि खाएँ, यो अशुद्धलाई शुद्ध पारिसक्नुभयो परमात्मा, अमृतमा परिवर्तन गरिसक्नुभयो। म खानेछु परमात्मा, तपाईँले चिन अनि चमत्कारको काम देखाउनेवाला परमेश्वर म भित्र हुनुहुँदो रहेछ भनेर सबै खायौँ। डेलिसियस होटलमा गएर भाइले ऊ बेला 5 वर्ष अगाडिको पैसा भाइ र म दिदी र भाइ गरेर 1500-1600को मोमो पनि खायौँ, चाउमिन पनि खायौँ, त्यो छोइला कचिला हरेक मासु खान नपाएर भौतारीको थिएँ कि म, सबै चिज खाएर गएँ। अनि राति परमेश्वरले होइन मलाई 4-5 दिन टोइलेट नहुने मान्छे राति 4 बजे नै टोइलेट हुने यज्ञको परमेश्वरले बनाउनु भयो। अनि कस्तो काम गर्ने परमेश्वर हेर्नु त, हिजोको दिनमा डाक्टरको पासमा जाँदा टोइलेट हुने औषधि यति खाइन हजुर, यति खाइन मैले। डाक्टर भन्नुहुन्थ्यो कति खानुभएको औषधि तपाईँले, कति खानुभएको, जति खाए नि हुँदैन, अब तपाईँ अर्को डाक्टरको जानुहोस् र दिशा पेट चिरेर झिक्नु भनिसकेको अवस्था। 17 वर्ष पानी पनि मुखमा नहालेर व्रत बसेको म, हेर्नुहोस् मलाई राम्रो होला, मेरो घर परिवारलाई राम्रो होला भनेर भएन हजुर। जब परमेश्वरको राज्यमा आएँ, परमेश्वरले टिठ्याउनु भयो, छोरी भनेर बोलाउनु भयो, मेरो सबै शरीरको समस्या नि हटाउनु भयो, मेरो ऋणका समस्या पनि हटाउनु भयो, आयुष्य धनका समस्याले समयले परमेश्वरले समय मलाई दिनुभयो। पर्ख नआत्यो, तिम्रो शरीरको समस्या हटायो भने ऋणको समस्या पनि हटाउँछु। तिम्रो छोरा अन्त बाटो हिँडेको छ, साथीहरूसँग हिँडेको छ भने तिम्रो छोरा सत्य मार्ग हिँड्ने बाटो पनि बनाउँछु भन्नुभयो परमेश्वरले। मैले भने पिता म जान्दिनँ, अब सबै तपाईँको हातमा छ है, मेरो हातमा त केही छैन, म त तपाईँको, यो घर त तपाईँको, यो सम्पत्ति तपाईँको, यो पैसा तपाईँको, श्रीमान तपाईँको, छोरा तपाईँको भनेर जब परमेश्वरलाई जिम्मा लगाइदिएँ मैले। यति म दुःखमा थिइनँ हजुर छोराको कारणले। छोरी त युएस गइहाल्नुभयो ब्याचलर पढ्न साथै, छोरीलाई मलाई केही दुःख भएन। छोराले मलाई यति दुःख दिनुभयो कि घरमा नआउने, राति राति आउने, साथी कहाँ सुत्यो भन्ने नआउने, अनि काम गर्नुहुन्थ्यो, 5 दिन 10 दिन गर्नुहुन्थ्यो, छोड्नुहुन्थ्यो। सेकेन्ड लकडाउन लड्नुभयो, त्यहाँ पनि फेल हुनुभयो। नेपाल प्रहरीमा दरखास्त दिनुभयो, त्यहाँ पनि फेल हुनुभयो। अनि मेरा आफन्तले भन्न थाले मलाई, के त तेरो छोराले केही गरेर खाँदै खाँदैन, तेरो छोरा गर्ने खालकै होइन, तेरो छोराले के गरेर खान्छ, चाहिएको नि के छ र तँलाई, एउटै छोरा हो, तिनवटा तिनवटा घर छ काठमाडौँको ठाउँमा, तँलाई के चाहिएको छ र भनेर छोराको अगाडि उक्साइदिनुहुन्थ्यो। अनि छोरा के भन्नुहुन्थ्यो, हो क्यारे मेरो त तिनवटा तिनवटा घर छ, म त एक्लो छोरा, म त डुलेर खाए नि पुग्छ, घरिको बुलेट मोटरसाइकल किनिदिनु, घरिको के डियो मोटरसाइकल किनिदिनु, घरिको गाडी किनिदिनु भन्नुहुन्थ्यो। हेर्नुहोस् है, ल पिता यो छोराको मुखमा कसरी लकम लाउनुपर्छ, बोझो हाल्नुपर्छ, तपाईँले हाल्नुहोस्, मैले सकिनँ, मलाई हरेक समय यो र त्यो भनेर सताएको छ, यो पनि तपाईँकै सृष्टि हो परमात्मा, तपाईँ जान्नुहुन्छ, म केही जान्दिनँ। यो छोरालाई अब कसरी तपाईँले कुन ठाउँमा लाएर तपाईँले राख्नुहुन्छ राख्नुहोस् भनेर परमेश्वरलाई जिम्मा लगाइदिएँ। अनि छोरा आउनुभयो, मम्मी म सशस्त्र प्रहरीमा मैले दरखास्त दिएको छ, म सशस्त्र प्रहरी भिड्छु। ल हुन्छ भिड्नुहोस् भने। पैसा कति लाग्छ भन्दाखेरि एक पैसा पनि लाग्दैन मम्मी, पैसा मैले पास गर्नुपर्छ, मैले पढ्नुपर्छ, म दौडिनुपर्छ, मैले डोरी चढ्नुपर्छ, मैले पहाड चढ्नुपर्छ, काँडाको तारभित्र छिर्नुपर्छ, त्योबाट पास भयो भने म पास हुन्छु भन्नुभयो। ल पिता अब तपाईँमा मात्रै सम्भव छ परमात्मा, खुद उसको आत्मामा तपाईँ विराजमान भएर बोल्नुभएको हो, अरू केही होइन परमात्मा। संसारले त मलाई गिराइसकेका छन्, संसारले त त्यागे, तेरो छोराले केही गर्दैन भनेर मलाई हेला गरिसकेका छन्। माया गर्ने र प्रेम गर्ने त तपाईँ मात्रै हुनुहुन्छ मेरो लागि परमात्मा, म अरू जान्दिनँ भनी परमेश्वरसँग एकदम प्रार्थना गरेँ। मैले प्रार्थना गरेर पितामा आदर सम्मान छुट्याएर छोराको लागि मागी, पिता तपाईँ सतको ईश्वर हुनुहुन्छ भने यो छोरालाई काम गराएर यो छोरालाई जागिर दिएर दिलाउनुहोस् पिता भनेर मागेर सम्मान उठाएँ। सम्मान उठाउन नपाउँदै उसले दरखास्त दिइसक्नु भएको थियो। सम्मान उठाएर म राति 11-12 बजे प्रार्थना बस्दा बस्दै फोन आयो। फोन कस्तो आयो त? मैले फोन उठाइनँ, मैले सुनि, मैले मनमा महसुस गरिसकेँ यो शुभको समाचारकै फोन हो भनेर मैले महसुस, मलाई परमेश्वरले हालिदिइसक्नुभयो। अनि मैले जब प्रार्थना गरिसकेपछि मैले छोरालाई फोन गरेँ। छोराले भन्नुभयो, मम्मी मम्मी म सशस्त्र प्रहरीको इन्सपेक्टरमा नाउँ निकाल्न सफल भएँ नि मम्मी भन्नुभयो। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद म गुरु येशू मसीहको नाउँमा। हेर्नुहोस् त परमेश्वरको लीला, हिजोको दिनमा संसारलाई पुजेर संसारलाई दिएर संसारको ढोका ढकढकाउँदाखेरि जान्नेलाई मेरो छोरालाई राम्रो पारिदिनुहोस् न, म तपाईँलाई 10,000 दिन्छु, मेरो छोराले राम्रो हिँड्ने राम्रो काम गर्ने बनाउनुहोस् न, म तपाईँलाई 30,000 दिन्छु भनेर हिँडेको मै हो कि आज परमेश्वरले सशस्त्र प्रहरीको इन्सपेक्टरमा नाउँ निकालेर पनि यही पोखरामा लामपटान भन्ने ठाउँमा तालिम गर्न परमेश्वरले ल्याउनु भएको छ। अनि म छोरालाई भेट्न पनि आएको, परमेश्वरको महिमामा जुटाउनु भयो। छोरालाई हिजो संसारिकसँग आएको म, उहाँको छोरी पनि इन्सपेक्टरै हुनुहुन्छ, यहीँ तालिम गर्दै हुनुहुन्छ। उहाँको के भन्नुभयो, म अहिले नजानी भन्दा नि जाउँ न जाउँ, छोराहरूको भोलि छुट्टी हुन्छ अरे जाउँ भन्नुभयो। उहाँको ढिप्पीले आएँ। मैले बिहान उठेँ, परमेश्वरसँग मागेँ, पिता छोरालाई एउटा पास भयो भने मात्रै छोड्छ आज भनेको छ, त्यो पास गराउने पनि तपाईँ परमात्मा, लेख्ने कलममा मसी बन्ने पनि तपाईँ, कापी बन्ने नि तपाईँ, म जान्दिनँ छोरा आएर भेट्नुपर्छ, म त त्यति टाढादेखि आएको छु परमात्मा भनेर मैले प्रार्थना गरेँ। मैले पितालाई जाहेर गरेँ अनि मेरो छोरालाई जाँचमा पास गरेर मलाई भेट्ने योग्यको बनाउनु भयो। हेर्नुहोस् त, उहाँ संसारिक हुनुहुन्थ्यो, उहाँको छोरी फेल हुनुभयो, भेट्न पाउनु भएन। ल हेर्नुहोस् त, भेट्न पाउनु भएन, हामी सँगै आएको, उहाँ चिन्ता गर्नुभयो। मैले भने चिन्ता नगर्नुहोस्, भोलि तपाईँको छोरीलाई शनिबार भेट्न दिन्छ भन्दाखेरि जाँदाखेरि पनि हुँदैन भन्नुभयो अरे, भर्खर त तालिममा आएको छ, भेट्न मिल्दैन भन्नुभयो अरे। पिता भेट्न दिनुपर्छ, उति टाढाबाट आउनुभएको छ भने प्रार्थना गर्ने, प्रार्थना गर्ने साथ परमेश्वरले आज 10 बजे उहाँलाई पनि भेट्ने योग्यको बनाउनु भयो। परमेश्वर यति महान हुनुहुन्छ कि अनि सँगै आउनुभयो, टाउको दुखेरी भनेर लडीबुडी गाडीमा गर्नुभयो। कोठामा हिँड्नुहोस्, म परमेश्वरसँग माग्छु, प्रार्थना गर्छु, तपाईँलाई विश्व पार्नुहुन्छ भने प्रार्थना गरेर नि विश्व हुन्छ र मलाई हुन्छ, तपाईँ विश्वास गर्नुहोस्। तर तपाईँले बुझ्नुभएको छैन, जान्नुभएको छैन, मेरो पिताले बुझिसक्नु भएको छ। म प्रार्थना गर्छु र मैले हात राखेर शिरमा राखेर चङ्गाइदिएँ। परमेश्वर यो संसारिक भए पनि तपाईँकै छोरी हो, जे भए नि तपाईँकै छोरी हो, तपाईँ जान्नुहुनेछ, मलाई लाजमा नपार्नुहोस्। यो चङ्गाएको आधा घन्टाभित्र म बिसो भएँ भन्ने सुन्न पाउनुपर्छ है पिता भनेर चङ्गाएर प्रार्थना गरेर एकछिनपछि उठेर भात खाने यज्ञको बनाउनु भयो। परमेश्वर कति महान हुनुहुन्छ। परमेश्वरको लागि शिरभन्दा माथि लगेर जोरजारको ताली दिनुहोस्। अनि परमेश्वरले भन्नुभएको छ, अग्रोज अगुवालाई सम्मान गर, हिब्रू 13 साथमा भन्नुभएको छ। हजुर, अग्रोजले गर्दा यो जीवन पाएका छौँ, हो कि होइन भन्नुहोस् त? जब अग्रोजको साथ शिरमा हाम्रो उहाँको हात पर्यो त हामीले आज परमेश्वरद्वारा उद्धार पायौँ। अग्रोज नभए हामीलाई चिनाउने को त परमेश्वर कोही हुनुहुन्थेन। त्यही भएर अग्रोजलाई खोला तर्यो लौरो बिर्स्यो, कसैले पनि नगर्नु होला भन्दै परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद, परमेश्वर पितालाई अनगिन्ती धन्यवाद। छोड्नुहुन्न परमात्माले कहिल्यै हाम्रो साथ, छोड्नुहुन्न परमात्माले कहिल्यै हाम्रो साथ। परमेश्वर पिताले अग्रोजहरूलाई खटाए, परमेश्वर पिताले अग्रोजहरूलाई खटाए, कति रोग थियो यो शरीरमा सबै हटाए, कति रोग थियो यो शरीरमा सबै हटाए। हो कि होइन हजुर? परमेश्वर पिताले अग्रोजलाई खटाउनु भयो अनि कति रोग थियो यो शरीरमा सबै हटाएनन् त आज परमेश्वरद्वारा होइन? त्यसैले परमेश्वर भन्नुहुन्छ, तिमीलाई समाचार वाहक मैले पठाएको छु तिमीहरूलाई। आज समाचार वाहक हाम्रो अग्रोज अगुवालाई हामीलाई पठाउनु भयो, हामीलाई समाचार सुना भनेर पठाउनु भयो। उहाँहरूले समाचार सुनाउनु भयो। यत्र माहौल सबैलाई त सन्चो भएर सबैको भनेको काम पुरा भएर त आउनुभयो नि, नभएको भए कोही आउँथ्यो त? आउने थिएनन्। यसैले परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरले भन्नुभएको छ होइन, भजन सङ्ग्रह 41 को, धन्यवाद पिता, भजन सङ्ग्रह 91 को 1 भन्नुभएको छ, जो परमप्रधानको शरणमा बास गर्छ त्यसलाई मैले सधैँ छत्र अनि मेरो छाया मुनि राख्छु भन्नुभएको छ। जसरी एउटा कुखुराले होइन आफ्नो बच्चालाई पखेटाले छोप्छ नि, त्यस्तै गरी हाम्रो पिताले छोप्नु भएको छ। जहाँ जाँदा पनि हामीलाई रक्षा सुरक्षा राख्नु भएको छ। परमेश्वरले वचनमा भन्नुभयो, भजन सङ्ग्रह 91:10 मा, मलाई विश्वास गर्यौ, मेरो भय मान्यौ, मेरो वचनद्वारा चल्यौ भने तिमीहरूका घर वरिपरि कुनै अनिष्ट आपद विपद आउनलाई नै म दिन्न, म रोकिदिन्छु भन्नुभएको छ परमेश्वरले, होइन? भजन सङ्ग्रह 91:11 मा भन्नुभयो, तिमीहरूको सबै मार्गमा मैले स्वर्गीय दूत खटाएँ र पठाएँ तिमीहरूलाई रक्षा अनि सुरक्षा गर्नको लागि। नडराउ, मलाई पुकार, धन्यवाद दिएर खाऊ, धन्यवाद दिएर हिँड, तिम्रो रक्षा गर्नेवाला पिता तिमी भित्रै छु भन्नुभएको छ परमेश्वरले। परमेश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। तिमीहरूलाई मेरो आज्ञा पनि छ, मेरो आज्ञा छ, खुबै साहसी र बलियो हो, निरुत्साह नहो, नडराऊ। तिम्रो परमेश्वर तिमी जहाँ गए तापनि तिम्रो पासमा र तिम्रो साथमै हुनुहुनेछ भन्नु। आज म पोखरा आएँ, मेरो परमेश्वर मसँगै हुनुहुन्छ। भोलि म मैपी जान्छु, मेरो परमेश्वर मसँगै हुनुहुन्छ। म गाडी चढ्छु, परमेश्वर मसँगै हुनुहुन्छ। मेरो परमेश्वरले रक्षा अनि सुरक्षा गरेर संसारलाई टाउको दुख्यो, के के भयो, मेरो परमेश्वर पिताले मलाई रक्षा अनि सुरक्षाको साथ ल्याइदिनु भयो। मेरो भर्खरै गवाही बताएर जाने मेरो भदा हुनुहुन्छ, उहाँलाई यस्तो हालत आएको थिएन, के अरे त्यो ठेउला भन्नेले हेर्नुहोस्, पढ्न जान नसकेर एक गिलास दुध खाएर दिनभरि लुङ्गी बेरेर जानुहुन्थ्यो, घाउ खटेराले गर्दाखेरि लुङ्गी बेरेर जानुहुन्थ्यो। मैले भने नडराउ, खरिनको लागि आएको हो, दरिलो उनीहरूको लागि आएको। अयुबलाई त्यत्रो हालत आउँदा डराउनु भएन, तिमीलाई किन डराउँछौ? जसरी अयुबको घाउ निको पार्नुभयो त्यसरी नै निको पार्नुहुन्छ भनेर अयुबको वचन परमेश्वरको मुख भई परमेश्वरले सुनाउनु भयो। त्यो सुनाएको 3 दिनपछि जम्मै घाउ खटेर येशूको नाममा हटेरै गयो। हजुर, परमेश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। समय धेरै भइसकेको छ, हामी यहाँ आएका हौँ म्याम हजुरको मुखरबिन्दु भएर परमेश्वरका वचन लिन। टाढादेखि आएको, म घरिघरि यहाँ आउन पाउँदिनँ, होइन? आज छोरा पनि यहीँ हुनुभएको र आज परमेश्वरले यो माहौल मलाई जुटाइदिनु हुने परमेश्वरको लागि म अनगिन्ती धन्यवाद टक्र्याउन चाहन्छु मसीह येशूको नाउँमा। परमेश्वरले गर्दाखेरि यो जीवन पायौँ, परमेश्वरले गर्दाखेरि यो जीवन पायौँ, त्यही भएर आज उनकै महिमा गर्न आयौँ, होइन त हजुर? परमेश्वरले गर्दाखेरि यो जीवन पायौँ, आज उहाँकै महिमा गर्न कोही छैन, ईश्वर बाहेक हाम्रो कोही छैन। आज घर परिवार, मेरो कान्छी बहिनी हिजोको दिनमा मलाई के भन्थे, ए कति प्रार्थना गरिरहेको, कति परमेश्वर भनिरहेको, कति। आज परमेश्वरले उहाँलाई के गर्नुभएको छ, म्यामको हात समातेर म्यामको पछि लाग्ने पारिदिनु भएको छ। परमेश्वर यति महान हुनुहुन्छ, जसले मलाई घृणा गर्छ, जसले मलाई तुच्छ गर्छ नि, त्यसलाई मसँग झन् नजिक पार्छु भन्नुभएको छ। आज सचमुचमा पार्नु भएको छ। जहाँ जानुहुन्छ मेरो म्यामको पछाडि मेरो बहिनी लागेर हिँड्नुहुन्छ। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा भन्दै, परमेश्वरले दिनुभएको यत्रो महान महान वचन शिक्षा गवाईको द्वारा हजुरहरूको घर परिवारमा सुख अनि शान्ति समृद्धिले छाइदिइसक्नु भएको छ। मेरो घर परिवारमा, मेरो शाखामा परमेश्वर पिताको भरिपूर्ण आशिष परिसकेको छ। मेरो शाखामा ठुला ठुला चिन्ह अनि चमत्कारको काम परमेश्वरले गरिसक्नु भएको छ। आँखा नदेखिलाई देख्ने योग्य, हिँड्न नसक्नेलाई हिँड्ने योग्य मेरो राजु श्रेष्ठ सरको हात भएर काम गर्नुभएको छ परमेश्वरले। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद भन्दै आजको महिमालाई सञ्चालित गर्नुहुने, महिमा उत्साहितको महिमा चलाउनु हुने म्याम हजुरलाई पनि म शिर झुकाई नमस्कार गर्दै परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्दै हजुरहरू सम्पूर्ण माझ म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
त म सानै उमेरबाट 16 वर्षदेखि एकदमै पीडित थिएँ, मुटुको रोगी थिएँ, एकदमै मुटु दुख्थ्यो, चक्कर खान्थेँ, ढल्थेँ र मुख बाँध्थेँ र चम्चाले पानी खुवाउनुहुन्थ्यो। 1 घन्टा आधा घन्टा म बेहोस हुन्थेँ, होइन? यति गाह्रो हुन्थ्यो, यति रुँदै हिँड्थेँ, म कहाँ होला शान्ति पाउने, कहाँ होला सुख पाउने, म किन जन्मेँ, मेरो मम्मीले घाँटी अठाएर मारिदिएको भए पनि हुन्थ्यो भन्थेँ। तर आफ्नो आमा बुवाले आफ्नो बच्चालाई जन्म दिएर कसैले मार्न त सक्नु हुँदैन, तर मैले त्यस्तो भन्थेँ। जीवन पाउनको लागि यति रुँदै हिँडेँ, यति तडपिँदै हिँडेँ, कहाँ गएर उद्धार पाउने होला, कहाँ गएर सुख पाउने होला, कहाँ गएर शान्ति पाउने होला भन्दै एकदम रुँदै रुँदै हिँडेको समयमा।
जगतकै महान मालिक परमप्रधान ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा एकचोटि परमात्माको लागि शिरभन्दा माथि हात लगेर जोरदार तालीले सम्मान गर्नुहोला। र हामी सबैको अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि म्युजिसियन सर हजुर, क्यामेरा पर्सन सर हजुर, केन्द्रीय लिडर्सजनहरू र परमेश्वरको आत्माबाट जन्मिनु भएको प्रत्येक आत्मिक सन्तानहरू, म स्याङ्जा फुलबारी शाखाको प्रमुख सरस्वती विश्वकर्माको तर्फबाट सबैजनालाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। केन्द्रमा पहिलोपल्ट गवाही भन्दै गर्दा डरको आत्मा भएकै छैन, त्यही पनि परमेश्वरले निडरको आत्मा र ह्यापको आत्मा परमेश्वर पिताजीले दिइसक्नुभयो। यसको लागि पनि पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त परमेश्वरलाई धन्यवाद, आज परमेश्वरले यो जीवन दिनुभयो, यो खुसी दिनुभयो, यो आनन्द दिनुभयो। गवाहीभन्दा पहिले नै आँसु झर्छ, पिताजीले यस्तो कार्य गरेर देखाउनु भएको छ। त परमेश्वरलाई धन्यवाद होस् मसीह येशूको नाउँमा। त मेरो गवाही भन्नुपर्दा त म सानै उमेरबाट 16 वर्षदेखि एकदमै पीडित थिएँ, मुटुको रोगी थिएँ, एकदमै मुटु दुख्थ्यो, चक्कर खान्थेँ, ढल्थेँ र मुख बाँध्थेँ र चम्चाले पानी खुवाउनुहुन्थ्यो। 1 घन्टा आधा घन्टा म बेहोस हुन्थेँ, हैन? यति गाह्रो हुन्थ्यो, यति रुँदै हिँड्थेँ, म कहाँ होला शान्ति पाउने, कहाँ होला सुख पाउने, म किन जन्मेँ, मेरो मम्मीले घाँटी अठाएर मारिदिएको भए पनि हुन्थ्यो भन्थेँ। तर आफ्नो आमा बुवाले आफ्नो बच्चालाई जन्म दिएर कसैले मार्न त सक्नु हुँदैन, तर मैले त्यस्तो भन्थेँ। जीवन पाउनको लागि यति रुँदै हिँडेँ, यति तडपिँदै हिँडेँ, कहाँ गएर उद्धार पाउने होला, कहाँ गएर सुख पाउने होला, कहाँ गएर शान्ति पाउने होला भन्दै एकदम रुँदै रुँदै हिँडेको समयमा परमेश्वरले म गलेको देख्नु भएको रहेछ, लडेको देख्नु भएको रहेछ, रुँदै रुँदै हिँड्नुभएको देख्नु भएको रहेछ। टपक्क टिप्नुभयो। आज 12 वर्षसम्म त्यो मुटु दुख्ने रोग परमेश्वरले कहाँ हराइदिनु भयो, कहाँ हराइदिनु भयो। यस्तो पितालाई चिनाइदिनु हुने हाम्रो अग्रजको लागि अझै एकचोटि जोरदार तालीले सम्मान गर्नुहोला। जति तालीले सम्मान गरे पनि पुग्दैन हजुर। हिजोको समयमा संसारको गुरुलाई कसरी खुसी पार्ने होला, हैन, कसरी उहाँले निको बनाइदिन सक्नुहुन्छ होला भनेर पैसा हात हातै लिएर हिँड्दा पनि हामीलाई कुनै ठाउँमा गएर पनि सुख थिएन, शान्ति थिएन, आनन्द थिएन। आज सर हजुरले, म्याम हजुरले दिएको वचनबाट, उहाँको आत्मिक भोजनबाट नै आज तयार परमेश्वरले बनाउनु भएको छ। यस्तो पिताजी पाएका छौँ, एकदमै गर्ववान लाग्छ। जब मुटु दुख्ने बिमार त निको भयो, त्यसपछि घुँडाहरू दुख्थे, एकदमै ग्यास्ट्रिक थियो मलाई, केही खान हुन्थेन, मुखबाट ब्लड जान्थ्यो, वर्षको लगभग असारको टाइममा ब्लड जान्थ्यो, एकदमै चिन्तित थिएँ। त्यसपछि पाइल्स पनि थियो, पाइल्सले एकदमै ग्रासित बनाएको थियो। एउटा शरीर थियो, यो शरीरको सबै अङ्गमा शैतानिक आत्माले कब्जा गरिरहेको थियो। यति गाह्रो थियो, कहाँ गएर जीवन पाउने होला, कहाँ गएर आनन्द पाउने होला भन्दै हिँड्दै गर्दा आज परमेश्वर पिताले टपक्क टिप्नुभयो र आफ्नो शक्ति र सामर्थ्य दिएर आज उच्च स्थानमा राख्नुभएको छ। यसको लागि पनि पिताजीलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। जुन कुरा असम्भव थियो मनुष्यको लागि, त्यो परमेश्वरको लागि सम्भव रहेछ। आज सम्भव बनाएर देखाउनु भयो। हरेक कुरा त परमेश्वरले निको बनाउँदै जानुभयो। त्यसपछि मेरो दुईटा नानीहरू हुनुहुन्छ, अनि छोराको चाहत त जसलाई पनि हुने। त्यसपछि मेरो श्रीमानजी खासै विश्वास गर्नुहुन्थेन, उहाँले हेराउनु भएछ, तपाईँको श्रीमतीको पेटमा अहिले पनि छोरी नै छ भनिदिनु भएछ। त त्यसै कारण पिताजीसँग, पितालाई बल्ल चिनेको अवस्था थियो त्यो टाइममा। परमेश्वरसँग माग्दै गएँ, पिता मलाई के को खाँचो छ त स्वयं तपाईँ जान्नुभएको छ, तपाईँले देख्नु भएको छ। अब मलाई छोरी दिनुभए पनि म खुसी छु, छोरा दिनुभए पनि खुसी छु पिता, तर तपाईँले मेरो खाँचो त तपाईँले पुरा गर्ने पिता मैले पाएको छु, मेरो खाँचो पुरा गरिसक्नुभयो भनेर पिताजीसँग माग्दै गएँ, उत्साहित हुँदै गएँ, वचन खाँदै गएँ। त्यसपछि परमेश्वरले मलाई जब 9 महिना पुग्यो, 9 महिना पुगेपछि परमेश्वरले आज छोरा नै दिनुभयो, होइन?
त्यो परमेश्वरको लागि सम्भव थियो, तर मनुष्यको लागि त असम्भव थियो। उहाँले के देख्नुभयो उहाँ नै जान्नुहुन्छ, तर हाम्रो पिताजीले त परिवर्तन गर्न पनि सक्नुहुन्छ नि, होइन? आज परिवर्तन गरेर जे कुराको खाँचो थियो आफ्नो सन्तानलाई त्यही नै दिनुभयो। यसको लागि पिताजीलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै कारण रोगबाट पनि मुक्त भएँ। त्यसपछि म फेरि शोकमा सुरु भएँ, होइन? जो सूर्य सुनार म्याम हजुरको गवाई सुन्थेँ, उहाँको गवाई त प्रत्येकले सुन्नुभएको छ, होइन? श्रीमानबाट त्यस्तै टचर आउन थाल्यो मलाई, त्यस्तै पीडामा पार्न थाल्यो। रोगबाट त म उत्रिसकेँ, अब फेरि शोकमा सुरु हुन थालेँ। सर हजुरले भन्नुहुन्थ्यो, तँ जा, तँ जस्तो म जति नि पाउँछु, म त लाउरे मान्छे, जति पनि आउँछन् बस्ने भए राम्रोसँग बस भन्नुहुन्थ्यो। घरायसी काम गरेर, खेतीपाती गरेर, डिया वस्तु गरेर बसेको मान्छेलाई राम्रोसँग बस भन्नुहुन्थ्यो। बस्ने कसरी हो थाहै थिएन, होइन? यति पीडामा पार्नुहुन्थ्यो, यति दुःखमा पार्नुहुन्थ्यो। फोन गर्नुभयो भने झगडा मात्रै गर्नुहुन्थ्यो, होइन? कति समय त म पासो पनि लगाएँ, होइन? मर्छु भनेर पनि हिँडेँ, तर म मरिनँ, किनभने परमेश्वरले मलाई यो आत्मा दिनुभएको छ, ह्यापको आत्मा दिनुभएको छ। म मर्न होइन, म त अब जन्मिनको लागि अझ परमेश्वरको अझ नयाँ आत्मा हुनको लागि परमेश्वरले मलाई दिनुभएको भने अब म किन मर्ने भनेर मैले आत्मा बढाउँदै गएँ। सूर्य म्यामको गवाई म प्रत्येक दिन सुन्थेँ। पिताजी उहाँलाई त यस्तो होइन परिवार मिलाउनु भयो, श्रीमान श्रीमतीको माया कस्तो हुन्छ भन्ने मलाई थाहा नै थिएन, होइन? उहाँको गवाईले नै मलाई धेरै उ गर्थ्यो कि उत्साहित गराउँथ्यो र कहिले होला मैले यो गवाई भन्ने भनेर परमेश्वरसँग मागिरहन्थेँ। त जो मनुष्यको लागि असम्भव थियो त परमेश्वरको लागि सम्भव बनाएर देखाउनु भयो। त आज परमेश्वरले यति मेलमिलापमा राख्नुभएको छ। आज परमेश्वरको महिमा गर्न सँगसँगै हिँड्नुहुन्छ, होइन? त उहाँले पनि परमेश्वरसँग अलिकति हालत आयो भने परमेश्वरसँग माग न भन्नुहुन्छ। आज परमेश्वरले यस्तो मेलमिलाप दिनुभयो। अनि कुलातमा यति चुर्लुम्मै डुब्नु भएको थियो छुटाउनको लागि। म यति ठाउँमा पुगेँ, के गर्ने होला? उहाँ एकजनाले मात्रै कुलातमा फस्नुहुन्थ्यो भने हामी प्रत्येक सम्पूर्ण दिदीबहिनी इष्टमित्र सबैजनालाई एकदमै चोट पुर्याउँथ्यो। र परमेश्वरसँग मागे, पिताजी सबैको त गवाई सुनेको छु, कुलातबाट सुलातमा बनाउनु भयो भनेर मैले सुनेको छु। पिता तपाईँको योजना र इच्छा कहिले छ? उहाँलाई पनि तपाईँले कुलातबाट सुलात बनाइसक्नुभयो भनेर मागेको थिएँ। र म्याम हजुरसँग एकचोटि म्याम हजुरको मुखद्वारा पनि मैले सुनेको थिएँ, यदि श्रीमानले कुलातबाट जो रक्सी पिइराख्नु भएको छ भने पनि तपाईँले जुस पिइराख्नु भएको छ भनेर त्यो मन बढाउनु, त त्यसै गर्नुभयो भने परमेश्वरले एक दिन उहाँलाई कुलातबाट सुलातमा ल्याउनुहुन्छ भन्नुभएको थियो। त्यही वचन मनमा राखेको थिएँ। उहाँले खाँदा पनि उहाँले जुस खानुभएको छ भन्ने आत्माले हेरेको थिएँ। आज पिताजीले त्यो कुलातबाट पनि सुलातमा ल्याइदिनु भएको छ, होइन? यसको लागि परमेश्वर पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त परमेश्वरले यति ठुला ठुला गवाईहरू दिनुभएको छ। त्यसै कारण केन्द्रमा ल्याएर परमेश्वरले जुटाउनु भएको त एक वर्ष भयो, होइन? त एक वर्षको पिरियडमा पहिला त म अरू नै शाखामा जुटिरहेको थिएँ र परमेश्वरले यो शाखामा ल्याएर जुटाउनु भएको एक वर्ष भयो। जब यहाँ आएँ, सच्चाइ केन्द्रमा आएँ, आएपछि चाहिँ मन बढाउँदै गएँ, होइन? मन बढाउँदै गएँ, विश्वास गर्दै गएँ। त्यसपछि एकचोटि म विजय सरसँग पनि मैले सोधेको थिएँ, सर हजुर म अरू नै शाखाबाट आएको हो, मलाई यहाँको महिमा एकदमै मनपर्छ, अरू शाखामा जुटे पनि सर हजुर म्याम हजुरको वचन सुनेर नि म उत्साहित हुन्छु। अहिले ईश्वरले मलाई यही ठाउँमा ल्याइदिनु भएको छ, के गर्ने होला भनेर उहाँले सोद्धाखेरि, मैले सोद्धाखेरि सर हजुरले भन्नुभएको थियो, तपाईँको इच्छा ईश्वर त एउटै हुनुहुन्छ, जहाँ जुटे पनि आफूले आत्माबाट विश्वास गर्ने हो र आजसम्म तपाईँले नबनेका कामहरू तपाईँले अब यो महिमाबाट तपाईँको बढ्छ, मन बढाउँदै गर्नुहोस् भन्नुभएको थियो। सर हजुर जहाँ हुनुहुन्छ उहाँलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र मन बढाएर गएँ। जाने टाइममा चाहिँ मलाई एकदमै मन बढाउँदै जाँदा शैतानिक आत्माले देख्यो, अब मन बढ्ने भयो, उठ्ने भयो, यसको राम्रो हुँदै जाने भयो भनेर शैतानिक आत्माले एकदमै कोखा दुख्यो मेरो, एकदमै कोखामा गाह्रो भयो। त्यसपछि मलाई स्याङ्जाको हस्पिटलमा पुर्याउनु भएछ सर हजुरले। पुर्याउँदै जाँदा डाक्टर साहेबको मुखबाट भन्नुभएछ, तपाईँको पित्त थैलीमा 12 एमएलको पत्थरी छ, मुटुमा दाग छ र 12 एमएलको पत्थरी भन्दा पनि अरू झुर्काहरू धेरै नै छ, त्यो झुर्काहरूले असर गर्न सक्छ, तपाईँले आइतबार नै अपरेसन गर्नुहोस् भन्नुभयो।
त्यसपछि मैले त्यो कुरालाई सुनेन। हस्पिटलको बेडमा त म पल्टिरहेको छु, पिताजी म यहाँ पल्टाउने सन्तान होइन, म त हजुरको महिमा गर्ने छोरी हो, मलाई उठाउनुहोस्, यदि हजुरले बचाउनुहुन्छ भने मैले हजुरको महिमा र प्रशंसा गरेर हिँड्नेछु पिता, यदि मार्नुहुन्छ भने ठिक छ, म यो अपरेसन गर्दिनँ भने। त्यसपछि सर हजुरले भन्नुभएको थियो, होइन पित्त थैली झिकेर फाले पनि खासै फरक पर्दैन अरे, फालौँ न त भन्नुभयो। अह म फाल्दिनँ, मेरो ईश्वरले जे गर्नुहुन्छ उहाँले नै अपरेसन गर्नुहुन्छ, बरु मलाई वचन खान लैदिनुहोस् भनेर म हाउसिङ आएँ। जब यहाँ म्याम हजुरसँग भन्दै गर्दा म्याम हजुरले तपाईँको अपरेसन परमेश्वर पिताले गरिसक्नुभयो, ढुक्क हुनु म्याम हजुर, तपाईँले सानो मन नगराउनुहोस् भन्नुभयो। जब म्याम हजुरको बोली नै मेरो लागि के भयो त, अमृत जस्तो बोली भयो। अनि मैले बेलुका परमेश्वरसँग प्रार्थना गरेँ, पिता मेरो म्याम हजुर यस्तो बोल्नुभएको छ, उहाँको आत्माद्वारा परमेश्वर बोलिसक्नु भएको छ, म निको भइसकेँ, म तयार भइसकेँ भनेर अन्य भाषा गर्दै गर्दा येशू प्रभु देखा पर्नुभयो। अनि मैले भने, पिताजी मलाई जन्म दिने बाबा त हुनुहुँदैन, तर हजुर पाएपछि मेरो जन्म दिने बाबाको पनि मलाई कुनै पनि उहाँको याद छैन, हजुर नै मेरो जन्म दिने, हजुर नै मेरो कर्म दिने बाबा हुनुहुन्छ पिताजी भनेर पिताजीसँग भन्दा पिताजीले मलाई अँगालो मार्नु भएर मेरो दाहिने कोखमा चाहिँ उहाँले हात राखिदिनु भयो। त्यही दिनबाट मलाई समस्या छैन कि मेरो पिताजीले अपरेसन गरिसक्नुभयो। त परमेश्वर आज यस्तो शक्तिको परमेश्वर हुनुहुँदो रहेछ होइन। त परमेश्वरले आज अनगिन्ती गवाईहरू दिनुभएको छ, जीवनै गवाई दिनुभएको छ। यस्तो परमेश्वरलाई हामी खुसी नहुने त हजुर? त एकदमै ताली बजाएर उच्च सम्मान व्यक्त गर्नुहोला र सर हजुर म्याम हजुरको लागि पनि अझै जोरदार तालीले सम्मान गरिदिनुहोला। त परमेश्वर पिताजीलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मेरो गवाई भन्दै गर्दा शाखाको गवाई त भन्ने टाइम नै भएन, अर्को समय फेरि पनि परमेश्वर पिताजीले यो स्टेजमा ल्याउनु हुनेछ र गवाई भन्ने योग्यको पनि परमेश्वरले बनाउनु हुनेछ भन्दै मेरो गवाईले तपाईँ सबैजनालाई त फल आशिष दुवै मिलोस्। त तपाईँहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै यो स्टेजबाट बिदा हुन चाहन्छु र सम्पूर्णलाई नमस्कार। परमेश्वर पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
चाहन्छु सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा हाम्रो महान अनुग्रहकारी परमात्मा परमेश्वर पिताको लागि सम्पूर्णले शिरभन्दा माथि लिएर हात लिएर जोरदार तालीले सम्मान गरौँ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। यसै गरी धन्यवाद गर्न चाहन्छु। ईश्वर हाम्रो मनमा हुनुहुन्छ, कुनै चिज वस्तुमा हुनुहुन्न भनेर यो सत्यताको बाटो देखाउनुहुने, ईश्वरीय वचनद्वारा हामीलाई डोर्याउनुहुने, हामी सबैको मात्र नभएर विश्वकै होइन आत्मिक, हामी सबैको आत्मिक अग्रज अगुवा हाम्रो आदरणीय सर हजुर म्याम हजुरमा पनि शिरमा उच्च सम्मान गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। यसै गरी धन्यवाद गर्न चाहन्छु। र म हिजोको दिनमा हाम्रो 10 सालसम्म सन्तान भएको थिएन। त जब यो परमेश्वर पिताको महिमामा आयो, परमेश्वर पिताको महिमा आएपछि ग्रहण चङ्गाई गर्यो। ग्रहण चङ्गाई गरेको 10 सालपछि मलाई परमेश्वर पिताले छोरी दिनुभएको थियो, अहिले छोरी दिनुभएको छ। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। छोरी अहिले 8 पुगेर 9मा हिँड्नुभएको छ। दिन र म त दुःख कष्टबाट उद्धार पाएँ, अब अरूलाई पनि सबैलाई उद्धार गर्नुपर्छ भनेर दिन रात नभनिकन अविरत खटिरहनुहुने हाम्रो लिडरजनहरूमा पनि शिरमा उच्च सम्मान गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। यसै गरी धन्यवाद गर्छु मसीह येशूको नाममा शाखा शाखा ठाउँ ठाउँबाट पाल्नुहुने शाखा प्रमुख, उपप्रमुख सम्पूर्णमा शिरमा उच्च सम्मान गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। यसै गरी धन्यवाद गर्न चाहन्छु। हाम्रो अग्रज आत्मिक अग्रज अगुवाले भन्नुभयो कि परमेश्वर हाम्रो आत्मा हुनुहुन्छ, विश्वास गर्नुहोस् भन्नुभयो। हामीले विश्वास गऱ्यौँ र यो ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रमा आयौँ र हामीले विश्वास गरे अनुसार आत्माको परमात्मा परमेश्वरलाई चिन्न पायो र जति पनि आत्माको परमात्मा परमेश्वर पितामा जुट्यो भने सुख शान्ति समृद्धि आनन्द मिल्छ भनेर ठाउँ ठाउँबाट पाल्नुहुने पवित्र एकदम निर्दोष सन्तानहरूमा पनि शिरमा उच्च सम्मान गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। यसै गरी म्युजिसियन सर हजुरहरूमा र क्यामेरा पर्सन सर हजुरहरूमा पनि शिरलाई उच्च सम्मान गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। म मसीह येशूको नाममा म यो स्टेजमा 3 सालको बाद खडा हुँदैछु। ईश्वर हजुरलाई धन्यवाद गर्छु। मसीह येशूको नाममा जो बोल्नुहुनेछ परमेश्वर पिता फेरि स्वयं मेरो मुख भएर हजुर सम्पूर्णलाई उत्साहित बनाउँदै हुनुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र ईश्वर आज म यो सच्चाइमा आएँ ईश्वर चिन्नलाई र ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र जति पनि धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। आज मलाई परमेश्वर पिताले यो ठाउँमा चुन्नुभएको छ, होइन? मेरो गवाही भन्नुपर्दा परमेश्वर पिताले चुन्नुभयो र चिन्नुभयो र यो ठाउँमा मलाई गवाही भन्नको लागि यो ठाउँमा उठाउनु भएको छ। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। किनकि मैले पनि हिजोको दिनमा डाँडामा, खोलामा, होइन, बुट्टामा चढेर पनि खोजेको थियो। खाली खुट्टा एकदम 3 घन्टाको बाटो खाली खुट्टा हिँडेर जाने आउने पनि गरेको थियो, तर मैले पाएको थिएन सुख शान्ति समृद्धि, एकदम दुःख कष्टमा थियो भने आज यो परमेश्वर पिताको महिमामा आउँदाखेरि परमेश्वर पिताले मलाई एकदम आनन्दको सुखमय दिनुभएको छ। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वर हाम्रो गुरु येशू मसीहले पनि भन्नुभएको छ, मान्छे रोटीले मात्र जीवित हुँदैन, परमेश्वरको जीवित वचनबाट जीवित हुन्छ। मेरो जीवनमा पनि आज यो वचन कार्य भएको छ। यो वचनले मलाई बचाइराख्नु भएको छ। किनकि म त हिजोको दिनमा मैले पनि भन्थेँ, एकदम रोटी भात खायो भने म एकदम जीवित छु, म बलियो छु, बाहिरको शिक्षा लियो भने जीवित छु, त्यो सोच्थेँ। तर बाहिरको शिक्षाहरू लिँदाखेरि, बाहिरको जब पनि सांसारिकहरू दबाई खाँदाखेरि एकदम म भलाचङ्गा हुन्छु भन्थेँ, तर 2-3 दिनपछि फेरि त्यस्तै एकदम दुःख कष्टमा दलदलमा फेरि त्यस्तै पर्न जान्थ्यो। तर आज परमेश्वर पिताले यो महिमामा यो महिमा जुटाउनु भएको छ र भलाचङ्गा राख्नु भएको छ। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र म भन्नुपर्दाखेरि म यो यसै पोखरा बुढी बजार शाखाबाट आएको हो र बुढी बजार शाखा र म व्यक्तिगत विजय थापाको तर्फबाट श्रीलाई उच्च सम्मान गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र म हिजोको दिनमा हाम्रो 10 सालसम्म सन्तान भएको थिएन। त जब यो परमेश्वर पिताको महिमामा आयो, परमेश्वर पिताको महिमा आएपछि ग्रहण चङ्गाई गर्यो। ग्रहण चङ्गाई गरेको 10 सालपछि मलाई परमेश्वर पिताले छोरी दिनुभएको थियो, अहिले छोरी दिनुभएको छ। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। छोरी अहिले 8 पुगेर 9मा हिँड्नुभएको छ। त ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र जो सुसमाचार सुनाउनु भयो हाम्रो विष्णु जीसी म्याम हजुर र अर्जुन जीसी सर हजुर, उहाँलाई पनि ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र जसले ग्रहण चङ्गाई गर्नुभयो उहाँ सर हजुरहरूमा पनि एकदम शिरलाई उच्च सम्मानको साथ परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र नानी त भएको थिएन, तर पनि मेरो शरीरमा धेरै अनगिन्ती समस्याहरू पनि थियो। र नानी पनि भयो पछि मेरो यो शिरदेखि पाउ, पाउदेखि शिरसम्म हरेक समस्याहरू थियो मेरो ममा। किनकि ग्यास्ट्रिक थियो, कुनै चिल्लो चाप्लो खानै हुँदैन, अमिलो पिरो खानु हुँदैन, ग्यास्ट्रिक भएर एकदम पेट सुन्निने, फुल्लिने, अनि त्यसपछि गानो गला जाने, गानो गला गएपछि एकदम म एकदम त्यो काटेको कुखुरा जस्तो हुन्थेँ, फतरा फतरा चल्थ्यो, मेरो ढाड छ छैन थाहा पाउँथेन। र फेरि यो दाहिने हात तलमाथि गर्नै मिल्थेन, उठाउनै मिल्थेन, त्यस्तो भएको थियो। र यो दाहिने कानले पनि नसुन्ने भएको थियो लगभग 3-4 सालसम्म। र त्यसपछि एकदम ममा दाहिने कोखा दुख्ने र एकदम एलर्जी, 3-4 किसिमको एलर्जी आउँथ्यो यहाँ, कस्तो कस्तो आउँथ्यो मलाई थाहा थिएन, एकदम 3-4 किसिमको एलर्जी आउँथ्यो। र फेरि पिनासको रोग थियो, टन्सिल हुन्थ्यो र कामज्वरो आउँथ्यो, एकदम कामज्वरो एकदम जाडोवाला कामज्वरो आउँथ्यो कि 10-12वटा कम्बल खप्टाए पनि एकदम त्यो जाडो नहर्ने होला, त्यस्तो कामज्वरोहरू आउँथ्यो। जब यहाँ आयो, हाम्रो अग्रज आदरणीय सरहरूको हात मेरो शिरमाथि जब पऱ्यो, त्यसपछि कहिले यो जति पनि समस्या थियो कहिले खतम भयो थाहै भएन। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त म अहिले परमेश्वर पिताले आशिष दिनुभएको छ। परमेश्वर पितासँग मागेको थिएँ। परमेश्वर पिताले भन्नुभएको थियो, माग्यो भने तिमीले पाउनेछौ, खोज्यो भने मलाई भेटाउनेछौ, ढकढक गर त तिम्रो लागि ढोका उघारिनेछ भन्नुभएको थियो। र ममा अलिकता ऋणहरू पनि थियो र मैले माग्दै गर्दाखेरि मलाई अहिले परमेश्वर पिताले इराकमा काम गरेर खानुको लागि योग्यको बनाउनु भएको छ। त यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र योभन्दा पहिला मैले अनलाइन चलाइराखेको थिएँ टिकटकबाट, लगभग 3-4 महिना चलायो। 3-4 महिनाको बेला टाइममा मलाई धेरै गवाही दिनुभएको थियो परमेश्वर पिताले। त एउटा सर हुनुहुन्छ लङजुङ घले गाउँको, उहाँ सर चाहिँ, सरको चाहिँ जब महिमा गर्दै गर्दाखेरि उहाँ पनि टिकटकमा आउनुभयो, टिकटक लाइभमा आउनुभएको थियो। त ग्रहण चङ्गाइ गर्नु नभएको रहेछ। त जब उहाँले सुन्नुभयो, विश्वास गर्नुभयो, मद्वारा ग्रहण चङ्गाइ गर्नुभयो। उहाँको के अरे यो यहाँ उहाँको यो मुख चाहिँ बाङ्गो थियो कि बाङ्गो प्यारलस भएर। उहाँ चाहिँ मलेसियामा हुनुहुन्छ, लगभग 4-5 महिना हुनुभएको रहेछ। सर हजुर, म त अब घर जाने बेला भइसकेको छ, अब मैले पैसा उठाउँदैछु, के गर्ने होला, म त पहिला पनि यो एकदम धेरै पैसा कमाउने भएको थियो, अब त्यो के कारणले हो, म घरमा गएर फेरि अहिले फेरि आएको थिएँ, फेरि यस्तै भएको छु सर हजुर, के गर्ने होला? ल हुन्छ, ठिक छ, तपाईँलाई केही हुँदैन, अब ठिक भइसक्यो, तपाईँले ग्रहण चङ्गाइ गर्नुपर्छ, यसरी यसरी गर्नुपर्छ भनेर मेरो मुख भएर परमेश्वर सम्झाउनु भयो, ग्रहण चङ्गाइ गर्नुभयो। ग्रहण चङ्गाइ गरेको 3 दिनको दिनमा त्यो मुख एकदम सिधा भयो क्या। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। उहाँले खाना पानी पिउँदाखेरि यताबाट झर्ने कि यताबाट पानी पिउने, यताबाट झर्ने, त्यस्तो हुनुहुन्थ्यो। त्यस्तो पनि परमेश्वरले निको पार्नुभयो। र एकजना फेरि सर हजुर हुनुहुन्थ्यो बझाङको, उहाँ पनि मलेसियामा हुनुहुन्थ्यो। उहाँको दिदी हजुर यहाँ हुनुहुन्छ, धारा पनि शाखामा उहाँ जुट्नुहुन्छ। उहाँले पनि यो लाइभमा आएर मसँग रिक्वेस्ट गर्नुभयो, सर हजुर ग्रहण चङ्गाइ गर्नु पऱ्यो मेरो सर भाइलाई भन्नुभयो, ठिक छ, उहाँले मान्नुहुन्छ भने ल्याउनुहोस्, म ग्रहण चङ्गाइ गरिदिन्छु भन्नुभयो। भने अनि उहाँ पनि मान्नु भएन। लगभग 1 महिनापछि आफैले फोन गर्नुभयो, ल ग्रहण चङ्गाइ गर्नु पऱ्यो सर भन्नुभयो। उहाँ पनि पैसा उठाएर 3-4 दिनको बाद आउनेको तर्खरमा थियो। तर ग्रहण चङ्गाइ गरेपछि तपाईँले केही हुँदैन, तपाईँ 3 साल बसेर काम गर्ने योग्य परमेश्वरले बनाइसक्नु भएको छ, तपाईँ उत्साहित हुनुहोस्, यसरी यसरी भनेर मैले बताइदिएँ। त बताएको उत्साहित भएपछि ग्रहण चङ्गाइ गर्नुभयो। अहिले मजाले भला चङ्गासँग एकदम राम्रोसँग काम गरेर खाने योग्य मसीह परमेश्वरले बनाउनु भएको छ। यसमा नि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यसै गरी एउटा ठुलो चना म्याम हुनुहुन्थ्यो, उहाँ पनि एकदम त्यही अब विदेशको त त्यही हो, सबै त्यस्तो उसमा एकदम त्यो बिमार भएर उहाँ पनि घरमा आउने तर्खरमा थियो। उहाँलाई पनि फेरि एकदम परमेश्वरको वचनद्वारा एकदम उहाँलाई उत्साहित बनायो त उहाँ पनि भलासँग सर काम गरेर बस्ने योग्य बनाउनु भएको छ। यसमा नि परमेश्वरलाई करोड करोड धन्यवाद। मसीह येशूको नाममा अलिकति समय लिन्छु। र एकजना म्याम हजुर हुनुहुन्छ इजरायलमा, अनिता थापा म्याम हजुर हुनुहुन्छ। उहाँलाई पहिला किडनीको समस्या देखाउनु भएको छ। किडनीको समस्या देखाउँदाखेरि के अरे विदेश जानुको लागि मेडिकल फेल हुनुभएको रहेछ। त उहाँ सम्झना श्रेष्ठ म्यामकोमा जुट्नुभएको हुने रहेछ पहिला, उहाँद्वारा वचन खानुभएको रहेछ र त्यो जो पनि समस्यालाई एकदम परमेश्वरले हल गर्नुभएछ र फेरि त्यो समस्या एकदम समस्याबाट मुक्त भएपछि उहाँ फेरि विदेश जानुभएको रहेछ इजरायलमा। जब त्यहाँ गएपछि फेरि मैले गरेको लाइफमा उहाँ आउनुभयो र उहाँलाई इन्सुरेन्स नहुने रहेछ, 2-3 महिना हुनुभएको रहेछ। र मैले उहाँले म यस्तो यस्तो भएको छ सर, के गर्ने होला, म त एकदम परेसानमा छु भन्नुभयो। अनि मैले भने तपाईँ परमेश्वर सन्तान भएको कति हुनुभयो? म 3-4 महिना भयो। ल ठिक छ, गवाही के पाउनुभयो, पहिला के पाउनुभएको थियो? मैले यस्तो यस्तो गवाही पाएँ। तपाईँ यस्तो समस्याबाट तपाईँ उठ्नुभयो भने त यो त केही पनि होइन, तपाईँको सधैँ हो हुने महिनावारी समस्या रहेछ, यो त सबैको तपाईँहरूको सधैँ आउनु के अरे हुने राख्ने यो त केही पनि होइन, तपाईँ भइसक्यो, उत्साहित हुनुहोस्, केही पनि होइन भनेर परमेश्वर स्वयं मेरो मुख भएर सम्झाउनु भयो। सम्झाएको आधी घन्टापछि उहाँ फोन गरेर सर हजुर म भएँ है सर भनेर एकदम उत्साहित भयो। कसले गर्नुभयो त? आज परमेश्वर पिताले गर्नुभयो, मैले गरेन, कसैले मैले गरेन, हामी कसैले गरेको होइन, स्वयं परमेश्वर पिताले गर्नुभयो। मेरो मुख भएर धेरै गवाईहरू थियो, तर पनि समय गइसकेको छ। म 3 सालको बाद बोल्दाखेरि अलिकता बाधा अवरोध होइन आयो होला, यो गल्ती भएमा क्षमा चाहन्छु। परमेश्वरले क्षमा गरिसक्नुभयो भन्दै यो स्टेजबाट बिदा हुन चाहन्छु। र स्टेजबाट बिदा हुनुभन्दा हाम्रो सञ्चालक म्यामज्यूलाई पनि शिरमा उच्च सम्मान गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा।
बाबु एकदमै जन्मेको 6 महिनादेखि एकदमै लत्रेको थियो, एकदमै घस्रेको थियो, मरेको थियो, मरेको जीवन थियो बाबु। हिँड्ने बेलामा हिँडेन, बोल्ने बेलामा बोलेन। 2 वर्षपछि हस्पिटलमा सबै ठाउँ चेकअप गराएँ, सबै गर्नुपर्ने जति सबै गरेँ, भिडियो एक्सरे, एक्सरेदेखि लिएर सिटी स्क्यान गरेँ, एमआरआई गराएँ, इजिजी गराएँ, काहीँ केही रिपोर्टमा केही आएन। बोल्दा पनि नबोल्ने, हिँड्दा पनि नहिँड्ने, सधैँभरि रोएर कराएर बस्ने, चिच्याएर हिँड्ने, बाटोघाटोमा भेटेको कुरा किरा फट्याङ्ग्रादेखि लिएर बेलुमदेखि लिएर दिसा पिसाब सबै टिपेर खान्थ्यो हजुर। त्यसो गर्दा गर्दै पनि मैले काहीँ गएर उद्धार पाइनँ। डाक्टरकोमा देखाउँदा देखाउँदै मेरो सत्यनाश, सबै धन सम्पत्ति सिद्धियो, रितियो। बाबुको कारणले सधैँ झै झगडा मात्रै बढ्न थाल्यो। त्यति हुँदा हुँदै धन्यवाद गर्छु जगतकै मालिक, तिनै लोकको सृष्टिकर्ता सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी हिजोको दिनमा हामीले टाढै भए पनि पोखरा केन्द्रमा एकदमै उत्साहित गराएर सबैलाई ज्योति दिएर, आफू अन्धकारमा रहेर सम्पूर्णलाई ज्योति दिएर आत्मामा ईश्वर छ भनेर देश विदेश गएर दिन रात नभनी, भोक तिर्खा नभनी, आफ्नो बालबच्चा नभनी सदा सर्वदा खटिरहनुहुने सर हजुर म्याम हजुर भनेर सम्मान गर्थ्यौँ भने आज सर हजुर म्याम हजुरकै पासमा आएर सर हजुर म्याम हजुरकै काखमा रहेर सदा सर्वदा सम्मान गर्न पाऊँ भन्दै फेरि पनि शिर झुकाएर नम्र नमस्कारको साथै उच्च सम्मान गर्न चाहन्छु। त्यसै गरी आज शनिबारको महिमा आज ठाउँ ठाउँबाट पाल्नुहुने सम्पूर्ण शाखा प्रमुख, शाखा उपप्रमुख लगायत शाखादेखि केन्द्र, केन्द्रदेखि शाखासम्मका लिडर सर हजुर म्याम हजुरप्रति पनि शिर झुकाएर नम्र नमस्कारको साथै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज यस महिमामा उत्साहितको लागि एकदमै वाद्यवादन, क्यामेराम्यान सर हजुर हरेकमा दुःख सुख गरेर एकदमै अगाडि बढिरहनुहुने यस केन्द्रको लिडर सर हजुर म्याम हजुरप्रति पनि शिर झुकाएर नम्र नमस्कारको साथै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज ठाउँ ठाउँबाट पाल्नुहुने पवित्र अनि आत्मिक सन्तानहरू ईश्वरले चुनेर ल्याउनुभयो। सम्पूर्ण सम्पूर्णमा ईश्वरको भरिपूर्ण आशिष भन्दै शिर झुकाएर नम्र नमस्कारको साथै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी म गवाईलाई नै जोड्न चाहन्छु। मेरो गवाई भन्नुपर्दा म एकदमै बाबुको कारणले ईश्वर चिनेको थिएँ। बाबु एकदमै जन्मेको 6 महिनादेखि एकदमै लत्रेको थियो, एकदमै घस्रेको थियो, मरेको थियो, मरेको जीवन थियो बाबु। हिँड्ने बेलामा हिँडेन, बोल्ने बेलामा बोलेन। 2 वर्षपछि हस्पिटलमा सबै ठाउँ चेकअप गराएँ, सबै गर्नुपर्ने जति सबै गरेँ, भिडियो एक्सरे, एक्सरेदेखि लिएर सिटी स्क्यान गरेँ, एमआरआई गराएँ, इजिजी गराएँ, काहीँ केही रिपोर्टमा केही आएन। बोल्दा पनि नबोल्ने, हिँड्दा पनि नहिँड्ने, सधैँभरि रोएर कराएर बस्ने, चिच्याएर हिँड्ने, बाटोघाटोमा भेटेको कुरा किरा फट्याङ्ग्रादेखि लिएर बेलुमदेखि लिएर दिसा पिसाब सबै टिपेर खान्थ्यो हजुर। त्यसो गर्दा गर्दै पनि मैले काहीँ गएर उद्धार पाइनँ। डाक्टरकोमा देखाउँदा देखाउँदै मेरो सत्यनाश, सबै धन सम्पत्ति सिद्धियो, रितियो। बाबुको कारणले सधैँ झै झगडा मात्रै बढ्न थाल्यो। त्यति हुँदा हुँदै पनि परमात्माको योजना 11 वर्ष पुगेर 12 लाग्ने टाइममा बाबु एकदमै ढल्न थाल्यो। ढल्ने पनि अरूको त औँसी पुर्ने 15 दिन महिना दिनमा थियो होला हजुर। घन्टामा 50 चोटि ढल्थ्यो। समातेर समाति सक्नुहुन्थेन, टोयलेट पनि हामी पनि जान पाउँदैनथ्यौँ। त्यस्तो अवस्थामा दुष्ट शैतानले हात हाल्यो। केही गरेर काहीँ गरेर भएन। डाक्टरले भनिदिनु भयो तपाईँको बाबुलाई केही पनि छैन रिपोर्टमा, तर पनि संसारको दबाई बाँचुन्जेल खानुपर्छ भन्नुभयो। त्यो दबाई खान दिएपछि जब पहिलो लकडाउनको टाइमदेखि नै सुरु भएको व्यथा, जब लकडाउनको टाइममा असार साउनको टाइममा मध्य लकडाउनको बेलामा बाबु एकदमै हालत आयो, केही गरे पनि भएन भनेर मैले बाइकमा लगेर मैले कान्तिमा लगेर चेकअप गराउन लगेँ। लाँदाखेरि तपाईँको बाबुको गोडामा इन्फेक्सन भएको छ, दबाईको डोज बढी भएर देब्रे गोडा काट्न पर्छ भन्नुभयो। त्यति बेला म संसारमै थिएँ, तैपनि म रुँदै कराउँदै घरमै बसेँ। सर हजुरले भन्नुभयो बेड पनि छैन रे, बाबुलाई भर्ना गर्नलाई कसरी भर्ना गर्ने, खुट्टा काट्न पर्छ भन्नुभयो। हे परमेश्वर, म कहाँ जाउँ, के गरौँ, मेरो पैसा पनि छैन, म केही गरी सक्दिनँ, तपाईँको योजना गर्नुहोस्, म सक्दिनँ पिता। परमेश्वर मात्रै भन्न जानेको थिएँ। परमेश्वर भन्दै गर्दा परमेश्वरले त्यस टाइममा पनि बेड पनि मिलाइदिनु भयो, बिरामीलाई खाना पनि मिलाइदिनु भयो, बाबु बिरामी कुर्नेलाई खाना पनि मिलाइदिनु भयो, सबैको व्यवस्था गरेर एक हप्ता भर्ना गर्दाखेरि परमेश्वरले मेरो बाबुलाई उठाउनु भयो, खुट्टा काट्न नपर्ने त्यसै टाइममा गराउनु भयो। पिता हजुरलाई करोड करोडको धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै टाइममा सर हजुरले सुसमाचार पाउनुभएछ। गोकर्ण शाखामा फुपू सासूको बुहारीले सुनाउनु भएछ, 2 पटक लानुभएछ। लाँदै गर्दाखेरि येशू मसीह भनेको नाम सुन्नु बित्तिकै यो त चर्चै रहेछ, के लानु र, मरे पनि मरोस्, एउटा बाबु पनि मरे पनि मरोस् भन्ने त्यस्तो मन गर्नुभएछ। मलाई थाहा थिएन। अनि म एकदमै तडपेर बसेको अवस्थामा सुनाउनु भयो घरमा गएपछि, लानुस् न त, म त जान नसक्ने भएँ, तपाईँ जानुहुन्छ लानुस् भने म स्याहार्न सक्ने अवस्थामा थिएन बाबु। दिसा छोपेपछि दिसा पिसा पुरै निस्किन्थ्यो, बाटोमा पानीको हालत, पानी नहुने कस्तो समस्या हुन्थ्यो, स्याहारेर हिँड्न सक्दिनँ थिइनँ। अनि उहाँलाई लानुस् न भन्दै गर्दा उहाँले भन्नुभयो चर्चै रहेछ भनेर विरोध गर्नुभयो। त जब विरोध गरिसकेपछि त झन् हालत बेसमारी बढ्न थाल्यो। बाबुमा हालत बढेको बढेकै, बाबुको कारणले गर्दा समस्या बढेको कारण घरमा झगडा बढेको बढेकै, ऋण डुबेको डुबेकै। अनि त्यस कारण गर्दा गर्दै म सासू ससुराकोमा बाबु हेर्न पर्ने जान नपाउँदा ससुरा बित्दा पनि उहाँले जुठो बार्ने टाइममा आज बुझे बार्न नपर्ने रहेछ, यो संसारिक काम रहेछ भन्ने थाहा पाएँ। त्यस टाइममा पनि मलाई पानी बाहेक गरिदिनु भयो, घरबाट निकालिदिनु भयो। म रोएर कराएर, हे परमेश्वर यो के भइरहेको छ, सबै जात त एउटै हो, सबै धर्म त एउटै हो, सबै मनुष्य एउटै हो, छर छिमेक गाउँभरि सबैजना हुनुहुन्छ, यो घरमा किन कोही पनि आउनुहुन्न, सबै आउनुहोस् न, ल्याउनुहोस् न परमेश्वर भनेर म रुँदै गर्दा सबैलाई भित्र ल्याइदिनु भयो, सबैजना छक्क पर्नुभयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। आज मैले जाने परमेश्वरमा घुँडा टेकेको दिनदेखि जाने मैले कुनै जात होइन रहेछ, कुनै धर्म होइन रहेछ। मलाई हरेकमा निन्दा गर्नुभयो, विरोध गर्नुभयो। ससुरा मर्दा मलाई पानी बाहे गरेर गाउँबाट निकालिदिनु भयो, घरबाट निकालिदिनु भयो। एकजना श्रीमान हुनुहुन्थ्यो, त्यो श्रीमान पनि लुट्नुभयो। म रोइ रोइ बसेको अवस्थामा मर्न परे पनि मर्न तयार छु, जे गर्न पनि तयार छु भनेर म अघि बढिरहेको थिएँ। कसैलाई म भन्थिनँ, घरभित्र बसेर रुन्थेँ। कसैले राम्रो कुरा सुनाए पनि रुन्थेँ, नराम्रो कुरा सुनाए पनि म रुन्थेँ सधैँभरि। त रुँदै रुँदै गर्दा जब परमेश्वरको फेरि सुसमाचार मलाई सुनाउनु भयो सरिता म्यामले, पाँच खालमा महिमा छ, जानुस् बाबुलाई ठिक छ भनेपछि त्यस दिनबाट दुष्ट शैतान फेरि कराउन थाल्यो, चिच्याउन थाल्यो, बौलाउन थाल्यो, मलाई घरबाट निकालिदिनु भयो। 12 दिनको दिन म मर्न पनि तयार छु, म जान पनि तयार छु, जे गर्न पनि तयार छु, तर बाटोमा सडकमा बास बस्न पनि तयार छु, छोराको उद्धार गर्छु भनेर घरबाट निस्केको थिएँ। तर सडकमा बास बस्न परेन। श्रीमानलाई पनि त्यसै दिनबाट फोन गरेर घर कतिखेर आउने हो, छिटो आऊ भन्नेको योग्य बनाउनु भयो परमेश्वरले। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। ममा पनि अनगिन्ती समस्या थियो, मलाई समस्याको पिर चिन्तै थिएन, मेरो रोगको पिरै थिएन। मलाई ग्यास्ट्रिक भएर अल्सर भइसकेको थियो, अपरेसन गर्नुपर्छ भन्नुभएको थियो, प्रेसर लो भएर म बाटोमै ढल्थेँ, डिप्रेसन भएर केही कुरा थाहा पाउँथिनँ। बाबु लडिबसेको हुन्थ्यो, म अर्कोतिर लडिबसेको हुन्थ्यो, केही थाहा हुन्थेन। एकदमै रोइ कराइबसेको थिएँ, एकदमै शरीर सबै भतभती आगोले पोलेको जस्तो हुन्थ्यो, आगोको भुङ्ग्रोमा परेको जस्तो हुन्थ्यो। तर म केही गर्न सक्ने अवस्थामा थिइनँ। तर जुन दिन महिमामा टेकेँ, बाबुको समस्या त त्यसै दिनबाट हट्यो, मेरो पनि हटिसकेको रहेछ। परमात्मा हजुरलाई करोडौँको धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी आज सर्वशक्तिमान पिता यति उत्साहित गराएर, यति अगाडि बढाएर चौतारा शाखाबाट मलाई महिमा दिनुभयो, उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष परिरहन्छु। ईश्वरलाई धन्यवाद। त्यसै गरी परमेश्वरलाई धन्यवाद गर्छु। 9 महिनापछि महिमा दिनुभयो, मैले महिमा जुटेको 9 महिनापछि शाखा सुरु भयो। आज परमेश्वरले अनगिन्ती शाखाको पनि गवाही दिनुभएको छ, होइन? 6 वर्षसम्म बच्चा नभएकोलाई बच्चा दिनुभयो। एकदमै क्यान्सर भएर आउनुभएको थियो, उहाँलाई पनि निको बनाउनु भयो। परमेश्वरले हरेक कुरालाई अगाडि बढाउनु भएको छ। भवन थिएन, एकदमै भवन थिएन, जग्गा खोज्दा कहीँ जग्गा मिलेन, केही गरे पनि मिलेन, कसो गरे पनि मिलेन, जग्गा आफ्नो टाढा थियो, भवन बनाउन पाइएन। अनि जग्गा नमिलेपछि ईश्वरलाई माग्दै गएँ, माग्दै गएँ। आज परमेश्वरले 900देखि 1000 जना अट्ने भवन पनि दिनुभयो। पिता, हजुरलाई करोडौँको धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यो भवनमा आज आधी जति जन परमेश्वरले जुटाइसक्नु भएको छ। त्यो भवनलाई पनि भर्नीको योग्य परमात्माले गराइसक्नुभयो। पिता, हजुरलाई करोड करोडको धन्यवाद गर्छु मसीह येशूको नाममा। हरेक गवाही दिनुभएको छ परमेश्वरले, होइन? एकजना म्याम हजुर यहीँ आउनुभएको छ, लिडर म्याम हजुर मरिसक्नु भएको थियो। महिमा जुट्दा जुट्दै पनि एकदमै 9 दिनसम्म हस्पिटल राख्नुभयो। हरेक रोग देखाउनु भयो, किडनी फेल देखाउनु भयो, पाठेघरको क्यान्सर देखाउनु भयो, छातीको खराब देखाउनु भयो, हरेक मुटुको समस्या देखाउनु भयो, एकदमै सास फेर्न नसक्ने, तपाईँलाई अपरेसन गर्नुपर्छ भन्नुभयो। म्याम हजुर, म अपरेसन गर्नुपर्ने भएँ भन्नुभयो। चङ्गाइ गरेँ, अन्य भाषा गरेँ, भोलि तपाईँ बेडबाट निस्किसक्नुभयो, तपाईँले घरको बेडबाट मलाई फोन गर्नुहुन्छ भनेर वचन दिएको थिएँ। बेलुका भोलिपल्ट बेलुका 6 बजे म्याम म कोठामा आइसकेँ भन्नेको योग्य परमात्माले गराउनु भयो। पितालाई करोड करोडको धन्यवाद गर्छु येशू मसीहको नाममा। हरेक समस्याहरू सबै हटाइदिनु भएको छ। ईश्वर धन्यवाद पिता, परमात्मालाई करोड करोडको धन्यवाद गर्छु मसीह येशूको नाममा। जति विरोधहरू आए पनि आज विरोधलाई हेरिन, निन्दालाई हेरिन, परमेश्वरको महिमालाई हेर्दै गएँ। आज परमेश्वरले एकदम अगाडि बढाइराख्नु भएको छ भन्दै परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। समयले गर्दा गवाही त कहिल्यै नसिद्धिने, जति भने पनि नसिद्धिने। पिता धन्यवाद गर्छु येशू मसीहको नाममा। यिनै गवाहीले, मेरो शाखाको गवाहीले, मेरो बाबुको मेरो गवाहीले सम्पूर्णलाई आशिष मिलिसक्यो। हजुरहरूको गवाहीले मेरो घर परिवार, मेरो शाखालाई सबैलाई आशिष मिलिसक्यो भन्दै परमात्मालाई धन्यवाद गर्दै हामीलाई यस्तो ईश्वर चिनाउनु भयो। हाम्रो सर हजुर म्याम हजुरको लागि पनि शिरभन्दा माथि लगेर एकचोटि जोरदार तालीले सम्मान गर्दै त्यो पितालाई धन्यवाद गर्दै स्टेजबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद गर्छु येशू मसीहको नाउँमा।